नमस्कार सम्पूर्णलाई। आज हामी सुपर कृषक एप को कृषक पाठशाला अन्तर्गतको 93औं श्रृङ्खलामा छौँ। हामी निरन्तर 2 वर्षदेखि विज्ञलाई कृषिसँग जोड्ने अभियान, कृषकलाई कृषकसँग नै जोड्ने अभियान र from lab to land to ल्याबवाला model अन्तर्गत चाहिँ आज चाहिँ हामी विज्ञलाई चाहिँ कृषकसँग जोड्ने श्रृङ्खलामा छौँ। र यो श्रृङ्खला आज हाम्रो 93औं श्रृङ्खला हो। र यस श्रृङ्खलामा चाहिँ आज हामीले एक वर्ष अगाडि नै रिच आउट गरेको थियौँ, कार्यक्रम राख्न सम्भव हुन्छ कि हुँदैन भनेर। मैले मेलमा स्क्रोल गर्दाखेरि चाहिँ एउटा पेन्डिङ भेटेँ, अनि त्यहाँबाट चाहिँ ल एउटा कार्यक्रम चाहिँ अझै गर्न बाँकी रहेछ भनेर we reach out to हिराकाजी मानन्धरजी, र त्यहाँबाट हामी रामदेवी तिमिलाजी पनि भेट हुनुभयो। आज चाहिँ हाम्रो यो 93औं श्रृङ्खला हो। आज चाहिँ हामी विशेष गरी चाहिँ नेपालमा अर्ग्यानिक फार्मिङ गर्ने अनि जैविक विषादीहरू प्रयोग गर्ने भन्ने कुराहरू उठिरहेको हुन्छ। तैपनि अझै पनि हामीले खेतमा बालीमा रोगहरू लाग्यो भने चाहिँ अझ किसानहरूले त हामीलाई त कुन दबाई हाल्नुपर्छ भनेर सोध्नुहुन्छ। हाम्रो पहिलो प्रश्न नै उहाँहरूलाई दिने उत्तर नै हुन्छ, कृपया दबाई नभनिदिनुहोस्, औषधि नभनिदिनुहोस्, त्यो विषादी हो। अनि सकभर चाहिँ हामीले सुपर कृषक एपमा चाहिँ एआईबाट अहिले 53वटा बालीको 700-800 भन्दा बढी रोग पत्ता लगाउने फिचर पनि बनाएका छौँ हामीले। त्यो मार्फत पनि हामीले उहाँहरूलाई सजेसन दिँदाखेरि चाहिँ सकभर चाहिँ जैविक नियन्त्रण विधि नै दिन्छ। अनि त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ ट्राइकोडर्मा चाहिँ धेरै ठाउँमा आउने अनि किसानहरूको प्रश्न पनि हुन्छ, यो ट्राइकोडर्मा भनेको के हो, कहाँ पाउँछ भन्ने सन्दर्भमा। त्यही सन्दर्भमा चाहिँ किसानहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ बुझाउँ भन्ने सिलसिलामा चाहिँ आज हामीले विज्ञलाई नै यहाँ जोडेर चाहिँ ट्राइकोडर्मा सम्बन्धी चाहिँ यो सेसन राखेको छौँ। आज हामीसँग चाहिँ यस सेसनलाई अलिकति किसानहरूलाई बुझाइदिनको लागि चाहिँ डाक्टर रामदेवी तिमिलाजी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व वरिष्ठ वैज्ञानिक हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषदको। त्यो सँगसँगै चाहिँ उहाँ अहिले चाहिँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ यो Nepal Plant Disease and Agro Associate Private Limited भनेर एउटा नेपालमा चाहिँ प्लान्ट डिजिजमा पनि एउटा अन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ भनेर चाहिँ एउटा इक्जाम्पल देखाउनु भएको छ। यसले किसानहरूलाई पनि धेरै राहत पुगेको छ, अध्ययन अनुसन्धानमा पनि धेरै राहत पुगेको छ। यो भनेको चाहिँ ल्यान्ड जुन हामी भन्ने एउटा परिकल्पना गरिरहेका छौँ, from lab to land to lab, यो ल्याबबाट खेत हुँदै किसानको चाहिँ काखमा पुग्नुपर्छ भन्ने श्रृङ्खला अन्तर्गतको यो एपिसोडमा चाहिँ आज हामीसँग चाहिँ रामदेवी तिमिलाजी हुनुहुन्छ। उहाँ युनिभर्सिटी अफ कनेक्टिकटबाट पिएचडी पनि लिइसक्नु भएको छ र उहाँको चाहिँ धेरैभन्दा धेरै स्रोत अनुसन्धान गरिएको पेपरहरू पनि छ। विशेष गरी उहाँको चाहिँ तरकारीमा लाग्ने रोग, ब्याक्टेरियोलोजी र बिउ स्वास्थ्यमा पनि धेरै काम गर्नुभएको छ। नाकमा पनि आफ्नो सेवा प्रदान गरिसक्नु भएको छ। मैले बढी व्याख्या गर्ने भन्दा पनि अब किसान साथीहरूलाई चाहिँ यो ट्राइकोडर्मा भनेको के हो, तपाईँहरूको त्यस्तो सम्बन्धी केही प्रश्नहरू छ भने प्रश्नहरू पनि यहाँ राख्न सक्नुहुन्छ। फेसबुक मार्फत मन्जुजीले हेरिरहनु भएको छ, म सँगसँगै मन्जु बसालजी पनि हुनुहुन्छ। उहाँले सुपर कृषक एपमा आएको प्रश्न र फेसबुकमा आएको प्रश्नहरू लिइराख्नु भएको छ। बिचमा केही प्रश्नहरू भएछ भने हामी लिने पनि छौँ। अहिले चाहिँ म राम म्यामलाई चाहिँ, तिमिला म्यामलाई चाहिँ अब कार्यक्रम अगाडि बढाइदिन चाहिँ अनुरोध गर्दछु।
नमस्ते है सबैलाई, नमस्ते। अब यो सेसन सम्बन्धी त सबै हाम्रो किरणजीले चाहिँ भनि नै सक्नु भएको छ। अहिले अब यो के छ भने जुन अहिले हाम्रो यो कृषि क्षेत्रमा जुन विषादीको जुन जति बढी चाहिँ प्रयोग भइराखेको छ त्यसलाई चाहिँ अहिले उपभोक्ताहरूले पनि धेरै नै यसमा उपभोक्ताहरूको लागि पनि एउटा कन्सर्नको विषय हो र भइ पनि रहेछ। र यसमा चाहिँ अहिले चलेको भनेको यो हाम्रो जैविक विषादी चाहिँ प्रयोगमा ल्याइयो भने यो चाहिँ वातावरणसँग अनुकूल मिल्ने आदि कुराहरूले गर्दाखेरि अहिले हामीले लिएका छौँ ट्राइकोडर्मा। र यो ट्राइकोडर्मा भन्ने जुन जीव छ त्यो चाहिँ बढी यो अर्ग्यानिक उसमा के अरे यो खेतीमा प्रयोग भएको र डकुमेन्टेड र यसमा धेरै नै काम भइसकेको र चलन चल्तीमा आएको, बढी चलन चल्तीमा आएको एउटा विषादीको कम्पोनेन्ट हो है। अब यसमा चाहिँ यो विषयमा हाम्रा कृषक दाजुभाइहरूलाई एउटा जानकारी चाहिँ प्रदान गर्छ हाम्रो यो प्रेजेन्टेसनले भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र अब हामी सुरु गर्न गइराखेका छौँ। र तपाईँहरूलाई केही क्वेसनहरू छ भने र यो प्रेजेन्टेसन पछि अथवा बिचमा पनि तपाईँहरू सोध्न सक्नुहुन्छ, तर बेटर चाहिँ आफ्टर the presentation चाहिँ मा भयो भने राम्रो हुनेछ। अब म सुरु गर्न गइराखेको छु। ल, अब यो यसमा चाहिँ हेर्नुहोस् है, अब ट्राइकोडर्मा चाहिँ भनेको के हो त? र हामीले यो आजको यो हाम्रो प्रेजेन्टेसनमा के के हुनेछ भने ट्राइकोडर्मा के हो, कहाँ पाइन्छ, कस्तो किसिमको हुन्छ र यसले चाहिँ कतिको चाहिँ प्रभावकारी हुन्छ रोग नियन्त्रण आदिहरूमा भन्ने विषयमा हामी छलफल गर्छौँ। र यो एउटा प्रेजेन्टेसन मात्रै नभएर हामी तपाईँहरूको बिच र हाम्रो बिच चाहिँ एउटा डिस्कसन, एउटा चाहिँ हामी पनि तपाईँहरूबाट केही सजेसन पाउन सक्छौँ होइन, दिन सक्नुहुन्छ तपाईँहरूले। र के हो यो विषयमा हामी चाहिँ जानकारी गराउँदैछौँ। र ट्राइकोडर्मा भनेको के हो त? ट्राइकोडर्मा के हो? ट्राइकोडर्मा यो चाहिँ एक किसिमको ढुसी हो, जुन ढुसी त तपाईँ हामी सबैलाई थाहै छ होइन। र यो एक किसिमको जहाँ जताततै पाइने एउटा ढुसी हो र यसलाई चाहिँ यसको चाहिँ धेरै प्रजातिहरू चाहिँ पाइन्छ, धेरै किसिमको। जस्तो कि मान्छेमा धेरै जातहरू हुन्छ भने त्यस्तै यसमा ट्राइकोडर्मामा पनि यो एक प्रकारको ढुसी र यसको धेरै प्रजातिहरू पाइन्छ। र यो चाहिँ खास गरी बोट बिरुवालाई घात नगर्ने सहजीवको रूपमा चाहिँ वैज्ञानिकहरूले लिएका छन् र यो सँगसँगै बोट बिरुवा सँगसँगै चाहिँ बढ्ने र पाउने भएको हुनाले यो सहजीवको रूपमा चाहिँ लिइराखेको हुन्छ। तर यसको चाहिँ के छ भने यसको चाहिँ जुन सन्तान उत्पादन अथवा चाहिँ यो बढ्ने तरिका चाहिँ जेनरली एसेक्सुअल अर्थात् अलैङ्गिक प्रक्रियाबाट हुन्छ। र यो चाहिँ जहाँततै जस्तै काठ भयो, बाली भयो, बिरुवाको अवशेषहरूमा कहिलेकाहीँ के हुन्छ भने यो पुरानो खानाहरूमा पनि आएको चाहिँ भेटिन्छ। र यो चाहिँ ट्राइकोडर्मा भनेको यो उम्रनको लागि अथवा बढ्नको लागि विदाउट अक्सिजन अर्थात् अक्सिजन नभइकन पनि नभएको खण्डमा पनि यो बाँच्न सक्छ। र अब यसको चाहिँ अहिले चाहिँ यसमा के उल्लेख छ भने 90 जातिभन्दा बढी ट्राइकोडर्मा चाहिँ पाइएको छ र त्यसमा चाहिँ सबै ट्राइकोडर्माहरू त्यत्तिकै प्रभावकारी हुन्छ भन्ने छैन। र जेनरली साधारणतया ट्राइकोडर्मा हार्जियनम, ट्राइकोडर्मा भिरिडी, ट्राइकोडर्मा एस्पेरेलम अनि ट्राइकोडर्मा कोनिङ्नी, ट्राइकोडर्मा पाइरेन्स र ट्राइकोडर्मा ह्यामेटम भन्ने जुन प्रजातिहरू छन् ती जातिहरू चाहिँ लाभकारी जीवको रूपमा प्रयोगमा छन्। र हाम्रो देशमा भन्ने हो भने नेपालमा खास गरी ट्राइकोडर्मा हार्जियनम र ट्राइकोडर्मा भिरिडी प्रयोगमा छन्। र यो दुईटा खास गरी धेरै वर्ष अगाडिदेखि नेपालमा प्रयोग हुँदै आइरहेको तपाईँहरूले सुन्नुभयो होला। निप्रोट भन्ने चाहिँ पहिला प्रयोगमा त्यो सुरुमा चाहिँ त्यो चाहिँ नेपालमा प्रयोगमा ल्याइएको थियो। जस्तो कि त्यसमा दुई किसिमको छ, एउटा ट्राइकोडर्मा हार्जियनम र ट्राइकोडर्मा भिरिडी, त्यो कम्पनीले दिएको नाम हो। अनि अब ट्राइकोडर्मा त ट्राइकोडर्मा धेरै किसिमको चाहिँ ढुसीहरू पाइन्छ र यो कस्तो किसिमको देखिन्छ त ट्राइकोडर्मा, त्यो चिन्नको लागि खास गरी चाहिँ हामीले अब जेनरली साधारणतया अब काठमा अथवा चाहिँ कुनै बाहिरी यो बिरुवाको जुन अवशेषहरू छन् तिनीहरूमा अथवा खानामा यसो देखियो भने त्यो चाहिँ हरियो त हरियो हुन्छ, तर झट्ट हेर्दाखेरि हरियो देखिए तापनि सबै ट्राइकोडर्मा नै हुन्छ भन्ने पनि हुँदैन। त्यसमा पेनिसिलियम भन्ने अर्को एउटा ढुसी छ, त्यो पनि मोरलेस अब त्यो थाहा हुने मान्छेलाई त यो पेनिसिलियम हो, यो ट्राइकोडर्माको जस्तो देखिन्छ भन्ने चाहिँ भन्न सक्लान्। तर साँच्चै भन्ने हो भने त्यो झट्ट हेर्दाखेरि कहिलेकाहीँ सुपरफिसियल अथवा बाहिरबाट हेर्दाखेरि उस्तै देखिने भएको हुनाले ट्राइकोडर्मा चिन्नको लागि खास गरी प्रयोगशालामा हामी चाहिँ उमार्छौँ र त्यो चाहिँ एउटा उमार्ने प्रयोगशालामा ढुसी उमार्ने एउटा मिडिया हुन्छ अथवा चाहिँ खानेकुरा भएको एउटा, अब नेपालीमा के भन्छ त्यसलाई है, मिडिया हुन्छ र त्यसलाई पोट्याटो डेक्सट्रोज एगार, जुन कि आलु अनि एउटा चिनीको स्रोत भन्नाले डेक्सट्रोज र जमाउने, त्यो मिडियालाई जमाउने आगार भन्ने तत्त्व राखेर बनाएको एउटा खाद्य पदार्थ हुन्छ। र त्यो खाद्य पदार्थमा यदि ट्राइकोडर्मा हो भने त्यसमा चाहिँ पहिला सेतो भुवा उम्रेको देखिन्छ र पछिबाट चाहिँ त्यसमा त्यसको चाहिँ यो जुन अघि अलैङ्गिक प्रजनन प्रणाली भनियो नि, त्यसबाट चाहिँ त्यही प्रणालीबाट त्यसमा बीजाणुहरू बन्न थाल्छन् र त्यो बीजाणुहरू बनेपछि सुरुमा अलि हरियो हरियो हुन्छ र पछि चाहिँ गाढा हरियो चाहिँ देखिन्छ पुरानो भएपछि। र ती बीजाणुहरू यति धेरै हुन्छन् कि त्यो जुन भुवा चाहिँ जुन त्यान्द्रा हुन्छ, जुन माइसिलियम अथवा हाइफी हुन्छ, त्यसमा चाहिँ ढुसीको त्यसमा ती बीजाणुहरू निस्कने थुप्रै संरचनाहरू हुन्छ र त्यो धेरै हाँगाबिँगामा बसेका हुन्छन् र ती हाँगाबिँगाहरू खास गरी समकोणमा निस्कने भएकोले लगभग रुखको जस्तै आकारमा देखिन्छ। र फेरि त्यो आकारमा जुन कोनिडियोफोर अथवा चाहिँ बीजाणु निस्कने हाँगाबिँगामा पनि फेरि अर्को चाहिँ एक किसिमको लगभग लगभग घैँटो वा बोतलको आकारमा देखिने गोलाकार संरचनाहरू बन्छ र त्यसको टुप्पाबाट मसिनो साना गोलो गोलो स्पोरहरू अर्थात् बीजाणुहरू चाहिँ बन्छ त्यसमा र त्यसमा करोडौँ करोड बीजाणुहरू चाहिँ बनिराखेको हुन्छ, एकपछि अर्को चाहिँ बन्दै आउँछ। र जस्तो कि देख्नुभयो त्यो कल्चरमा चाहिँ त्यो हाम्रो सूक्ष्मदर्शक यन्त्र कम्पाउन्ड होइन कि स्टेरियो माइक्रोस्कोपबाट हेर्नुहोस्, त्यो स्टेरियोबाट हेर्दाखेरि यस किसिमको छ। जस्तो कि हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यो पोइन्टर चाहिँ देख्छ कि देख्दैन? यसको एरो चाहिँ देखिन्छ, को चाहिँ रुख जस्तो ऊ चाहिँ देखिन्छ, संरचना मतलब चाहिँ स्ट्रक्चर चाहिँ देखिन्छ। र त्यसको चाहिँ अब यसको चाहिँ यो उसमा चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ, ऊ यस्तो देखिन्छ। जस्तो कि यो एउटा चाहिँ ऊ भयो, कोनिडियोफोर भयो र फाइलाइट भनेको यो भयो। ल यति सानो हुन्छ यो आँखाले देख्दैन र माइक्रोस्कोपमा हेरेपछि मात्र, कम्पाउन्ड माइक्रोस्कोपमा हेरेपछि मात्रै यो स्पोर चाहिँ देखिन्छ। र त्यो स्पोरहरू बन्दै बन्दै गएर पछि के हुन्छ भने पुरानो भएपछि यस्तो ढिक्कामा देखिन्छ र यसरी जम्मा भएर बसेको यो पानीमा राख्यो भने सल्ल चाहिँ फिजिएर जान्छ। यो भयो फाइलाइट भयो, यो एज ए होल चाहिँ कोनिडियोफोर भयो, यो फाइलाइटहरू भयो र यसमा करोडौँ करोड चाहिँ बीजाणुहरू चाहिँ यसरी विथ हेल्ड भएर यो उसमा चाहिँ टुप्पामा चाहिँ बस्छ अनि पछि चाहिँ यस्तो डल्लो डल्लो देखिन्छ र पानीमा राख्यो भने यो चाहिँ स्प्रेड भएर फैलिएर जान्छ। र अब ट्राइकोडर्मा त यो त भए उसमा भयो होइन, यो चाहिँ कसरी बन्छ र कहाँ बन्छ भन्ने कुरा भयो। अब यसमा ट्राइकोडर्मा अब कसरी निकाल्ने त? ट्राइकोडर्मा त छ, माटोमा पनि छ, बोट बिरुवासँग बसिरहेको हुन्छ, माटोमा बसिरहेको हुन्छ आदि छ, कसरी निकाल्ने त भन्नाले हामी चाहिँ के गर्छौँ भने यो के अरे माटो ल्यायो होइन, माटोको स्याम्पल ल्याएर त्यसलाई चाहिँ डाइल्युसन गर्ने अथवा चाहिँ भन्नाले के भनिन्छ भने यसलाई धेरै पातलो र यसको चाहिँ एउटा तरिका छ, सिरियल डाइल्युसन मेथड भन्छ। र जनरली चाहिँ यसलाई सबभन्दा राम्रो के छ भने यदि हामीसँग सेलेक्टिभ मिडिया अर्थात् टिएसएम ट्राइकोडर्मा सेलेक्टिभ मिडिया भन्ने पाइन्छ, त्यो भयो भने राम्रो। तर इनकेस त्यो नभएको खण्डमा हामीले पिडिए जुन साधारण आलु चिनीको स्रोत डेक्सट्रोज र अगार राखेर चाहिँ जुन मिडिया बनाइन्छ त्यसमा अलिकति एन्टिबायोटिक राखेर मिडिया बनाउँदा पनि त्यहाँबाट पनि निकाल्न त सकिन्छ। तर माटोमा थुप्रै अन्य जीवाणुहरू पनि हुने भएको हुनाले अरू फङ्गस अथवा अरू ढुसीहरू पनि हुने भएको र ब्याक्टेरिया अर्थात् शाकाणुहरू पनि थुप्रै भएको हुनाले यसले ट्राइकोडर्माको जुन ग्रोथ छ त्यसलाई सिज गर्ला अथवा चाहिँ त्यसलाई ढाक्ला भन्ने हिसाबले त्यसलाई नढाकोस् भन्ने हिसाबले अरू ब्याक्टेरियाहरूलाई इन्हिबिट गर्नको लागि, रोक्नको लागि होइन, बढ्न नदिनको लागि एन्टिबायोटिक मिक्स गरेर पनि बनाउन सकिन्छ। बनाएर त्यसमा राख्यो भने त्यो अनि त्यो पानी अलिकति एउटा चाहिँ त्यसमा यति राख्ने भन्ने हुन्छ, कति भन्ने अब 1 ml 100 microlitre भनेको 1000 भागको एक भाग भयो होइन। त्यसलाई चाहिँ राखेर यसरी चाहिँ ग्रोथ गर्दाखेरि पिडिएमा भयो भने यसरी देखिन्छ ट्राइकोडर्माको ग्रोथ होइन। अब यसमा चाहिँ सेलेक्टिभ मिडिया भयो भने यसरी कम हुन्छ। अब यो चाहिँ कम हुने र धेरै हुने भनेको एउटा चाहिँ हामीले कति डाइल्युसन गर्ने, कति पातलो गर्न सक्यौँ त माटो भएको चाहिँ जुन पानीमा जुन स्टेराइल निर्मलीकरण गरेको पानीमा यो के अरे माटो राखेर चढाएपछि त्यसको चाहिँ जुन के अरे त्यो सोल्युसन जुन राख्छौँ, जुन सस्पेन्सन राख्छौँ, पातलो गरेर राख्दाखेरि यो कति कति फोल्डसम्म कतिसम्म डाइल्युसन गर्ने भन्ने हिसाबले गर्दाखेरि पातलो भयो भने यसरी देखिन्छ। पहिला चाहिँ यस्तो सेतो देखिन्छ र पछिबाट चाहिँ यो फैलिएर यस्तो हुन्छ र पछि हुँदै गएपछि यसको गाढापन बढ्छ, हरियो गाढापन चाहिँ बढ्छ र यसरी माटोबाट चाहिँ निकाल्छौँ। अब त्यसरी माटोबाट निकालिसकेपछि यदि त्यो ट्राइकोडर्मा हो भने त्यसलाई प्युरिफाई गर्नको लागि हामीलाई एन्टिबायोटिकको त्यति जरुरत पर्दैन र यसमा पिडिएमा चाहिँ यस्तो किसिमको ग्रोथ हुन्छ। यसरी चाहिँ हामी ट्राइकोडर्मा निकाल्छौँ, पिडिएमा वृद्धि गरेको होइन, त्यसलाई मल्टिप्लाई गर्नु पर्यो नि हाम्रो। अब ट्राइकोडर्माको साधारण अथवा चाहिँ यो अलिकति इन्ट्रोडक्सन जानकारी त यो भयो। अब यसले चाहिँ ट्राइकोडर्माले चाहिँ प्रयोग गर्दा कस्तो किसिमले चाहिँ काम गर्छ त, ट्राइकोडर्माले के गर्छ त भन्नाले यसमा चाहिँ खास त हाम्रो उद्देश्य के हुन्छ त, रोग बाली नालीमा लाग्ने रोगको जीवाणुको नियन्त्रण गर्नको लागि हामी चाहिँ प्रयोग चाहिँ गर्छौँ। हाम्रो चाहिँ उद्देश्य त्यो हो, बालीमा लाग्ने रोगहरूको चाहिँ नियन्त्रण होस् भन्ने, व्यवस्थापन होस् भन्ने हो। र यसले चाहिँ कस्तो किसिमको एक्सन देखाउँछ त भन्नाले बाली बिरुवा यसले चाहिँ के गर्छ त, बोट बिरुवाको सम्पर्कमा आएपछि अथवा चाहिँ त्यसको वृद्धि भएपछि कस्तो हुन्छ भन्नाले यसले बोट बिरुवाको अथवा चाहिँ हाम्रो बालीको चाहिँ वृद्धिमा अभिवृद्धि गर्छ, यसको चाहिँ ग्रोथलाई चाहिँ यसले टेवा दिन्छ। र साथसाथै अब बोट बिरुवालाई के चाहिन्छ, सूक्ष्म तत्त्वहरू जस्तो कि फस्फरसहरू यिनीहरू अनि अन्य सूक्ष्म खाद्य पदार्थहरू, जुन खाद्य पदार्थहरू चाहिँ बिरुवालाई घुलनशील भएन भने त उसले चाहिँ लिन सक्दैन, त्यसैले त्यसले चाहिँ घुलनशील बनाउनमा यसले चाहिँ मद्दत गर्छ। अनि जसले गर्दाखेरि यसले चाहिँ बिरुवाको वृद्धिलाई चाहिँ यसले बढावा दिन्छ होइन, यसले चाहिँ प्रमोट गर्छ। अब फेरि यो के हुन्छ भने यसले गर्दाखेरि यो ट्राइकोडर्माको प्रयोगले चाहिँ बोट बिरुवामा जुन रुटिङ छ, जुन जराको वृद्धि छ, त्यो चाहिँ जराको वृद्धि र नयाँ जरा आउनुमा पनि धेरै सहयोग गरेको हुन्छ। र यसले गर्दाखेरि लामो जरा भयो भने बोट बिरुवाले चाहिँ त्यो डिप रुटिङ हुने हुनाले बोट बिरुवाले चाहिँ सहन सक्ने, बिरुवामा चाहिँ सुक्खा केही हदसम्म सुक्खा चाहिँ सहन सक्ने शक्ति पनि यसले दिन्छ। र यसको साथसाथै यो प्रयोग गर्दाखेरि जरा चाहिँ धेरै फैलिने भएको हुनाले जराको वृद्धिमा यसले मद्दत गर्ने हुनाले खाद्य तत्त्व पनि उसले माटोबाट चाहिँ बढी सोसेर लिने हुन्छ र यसले गर्दाखेरि सोच्ने शक्ति चाहिँ बढाएको हुन्छ। यसले गर्दाखेरि हामीले दिएको जुन मलजल छ त्यसको प्रभावकारिता चाहिँ मा चाहिँ प्रमोट गराउँछ, बढाउँछ। अब यो त भयो त्यो उसको के अरे बोट बिरुवालाई कसरी फिजियोलोजिकली कसरी चाहिँ यसले चाहिँ टेवा दिन्छ भन्ने भयो। त्यसपछि के छ भने यो बाहेक चाहिँ अब यसले के गर्छ त भन्नाले ट्राइकोडर्मा प्रयोग गर्दाखेरि रोग सहन सक्ने क्षमता पनि बढाउँछ। यो ट्राइकोडर्माको वृद्धिमा, त्यसको ग्रोथमा त्यसले चाहिँ रोगसँग लड्न सक्ने तत्त्वहरू चाहिँ उत्पादन गर्छ, केमिकलहरू अथवा रसायनहरू अथवा चाहिँ मेटाबोलाइट्स आदिको उत्पादनले गर्दाखेरि बोट बिरुवामा चाहिँ रोग अवरोधकताको विकास गराउँछ र जसले गर्दाखेरि चाहिँ त्यसले इन्ड्युस रेजिस्ट्यान्स भन्छ त्यसलाई, त्यो चाहिँ प्रदान गर्छ। र त्यसको साथसाथै यसले जुन अब ट्राइकोडर्मा चाहिँ माटोमा छ भने त्यो चाहिँ इफेक्टिभ टाइपको ट्राइकोडर्मा छ भने त्यसले चाहिँ जराको चाहिँ भित्र चाहिँ बाट चाहिँ बिरुवाको भित्र नै बसी उसले चाहिँ ठाउँ ओगटेको हुन्छ र जसले गर्दा रोगको जीवाणुको आक्रमण बचाउनमा डिफेन्स मेकानिजमको पनि काम गर्छ त्यसले, र त्यसले चाहिँ आफैले ठाउँ चाहिँ ओगटेर बसेको हुन्छ र जसबाट कि बाहिर रोगको कतिपय रोगको जीवाणुसँग चाहिँ आक्रमण बाट चाहिँ बचाउँछ। अब यो ट्राइकोडर्माको प्रयोगले बिउको उमार शक्ति पनि बढाउँछ र यसको साथसाथै जुन माटोमा प्रयोग भएका विभिन्न विषादीहरू जुन हामीले अब भनौँ न खेतीको सिलसिलामा यदि माटोमा को जुन अवशेष छ भने, विषादीको पहिला प्रयोग गरेको विषादीको अवशेषहरू छ भने पनि त्यसको चाहिँ त्यसलाई चाहिँ बिस्तारै क्षय गर्छ, अर्थात् त्यसलाई चाहिँ हटाउँदै हटाउँदै चाहिँ लग्नमा मद्दत गर्दछ। अब खास गरी ट्राइकोडर्माले नियन्त्रण गर्ने भनेको एउटा त ट्राइकोडर्मा एकदम छिटो बढ्ने किसिमको, छिटो छिटो बढ्ने किसिमको ढुसी हो र माटोमा रहेको जुन जीवाणुहरू छन् अब तिनीहरूले पनि उसमा माटोमा बस्दाखेरि उनीहरूलाई पनि खानेकुरा चाहियो, ठाउँ चाहियो र ट्राइकोडर्मा चाहिँ छिटो बढ्ने भएको हुनाले उसँग चाहिँ कम्पिटिसन, प्रतिस्पर्धा हुन्छ दुईटाको, रोगको जीवाणुको र ट्राइकोडर्माको। र खास गरी ट्राइकोडर्मा छिटो बढ्ने भएको हुनाले र उसले चाहिँ कम्पिटिसनमा धेरै जसो चाहिँ राम्रो ट्राइकोडर्मा र प्रभावकारी छ भने त्यो ट्राइकोडर्माले चाहिँ ठाउँ लिएर उसले जित्छ र रोगको जीवाणुलाई बढ्न दिँदैन। र यसको साथै यसको चाहिँ ग्रोथमा र यसको चाहिँ जुन प्रजनन क्रियाको जुन बाट चाहिँ जुन यो ग्रोथ छिटो छिटो हुन्छ त्यति बेला यसले के पनि गर्छ भने कतिले त एन्टिबायोटिक टाइपको रसायनहरू चाहिँ निकालेको हुन्छ, उसले सेक्रेट गरेको हुन्छ, जस्तै ट्राइकोथेसिन, सेस्क्विट के टर्पिन, ट्राइकोडर्मिन आदि। यो बाहेक चाहिँ अरू अरू किसिमको रसायनहरू पनि निकाल्छ, जसको प्रभावले जीवाणुहरूलाई सिधै असर गरी त्यसलाई चाहिँ बढ्न दिँदैन, त्यसलाई कतिलाई चाहिँ निष्क्रिय पारिदिन्छ त्यसको चाहिँ जुन ग्रोथलाई, र यहाँबाट चाहिँ रोग लाग्नु चाहिँ पाउँदैन। र त्यसै यसको साथसाथै कतिपय त्यो इन्जाइम भन्छ, ती इन्जाइमहरू जस्तै कि काइटिनेज, ग्लुकानेज, पेक्टिनेज जस्ता इन्जाइमहरूले गर्दाखेरि जीवाणुको जुन के अरे त्यसको चाहिँ भुवा हुन्छ, जुन ग्रोथ हुन्छ, त्यसलाई चाहिँ यसले निष्क्रिय पारिदिन्छ। र साथसाथै के पनि गर्छ भने कुनै कुनैले चाहिँ यसले के गर्छ, कुनै कुनैमा कुनै कुनै जीवाणुलाई यसको चाहिँ उसले गर्दाखेरि जस्तो कि यो जस्तो कि हो यो जीवाणुलाई यसको ट्यान्द्राले नै त्यो रोगको जीवाणुको ट्यान्द्रालाई बेरेर रोगको जीवाणुको ट्यान्द्रालाई चाहिँ निष्क्रिय गरेर सुकाएर पठाइदिन्छ। जस्तो कि यो र आर भनेको चाहिँ एउटा राइजोक्टोनिया भने जसले चाहिँ जुन उसले चाहिँ के गर्छ भने जरा कुहाउँछ, जरा कुहाउने काम गर्छ। र यो यति नराम्रो किसिमको ढुसी हो कि यो छिटो छिटो चाहिँ मार्दैन, स्लो किलर जस्तै हुन्छ कि कतिपय कुरामा कतिपय केसमा के हुन्छ भने यसले आक्रमण पछि चाहिँ बिस्तारै बिरुवालाई चाहिँ मार्दै लग्छ, जरा चाहिँ बिस्तारै कुहिँदै जान्छ। र त्यो अवस्थामा ट्राइकोडर्माको जुन प्रयोग गरियो भने त्यसले त्यो ट्यान्द्रालाई जीवाणु, यो रोगको जीवाणुको ट्यान्द्रालाई चाहिँ यसले हाइफी भन्छ, माइसिलियम भन्छ, त्यसलाई चाहिँ बेर्दै बेर्दै ल्याएर पछि चाहिँ सुकाउँछ। यो यस किसिमले चाहिँ ट्राइकोडर्माको ढुसीले यो चाहिँ ट्राइकोडर्मा, यो चाहिँ जीवाणु भयो होइन, रोगको जीवाणु। अब अनि अर्को कुरा त्यो चाहिँ प्यारासाइटिजम भयो। कुनै कुनै अनि कुनै केसमा के हुन्छ भने यसमा यो स्लाइडमा त छैन, कुनै केसमा के हुन्छ भने त्यो जुन रोगको जीवाणुको जुन ट्यान्द्रा छ, जुन ढुसीको जुन भुवा छ, त्यसमा पाल पाल पारेर यसले त्यो रोगको जीवाणुको ढुसीलाई मारिदिन्छ ट्राइकोडर्माको प्रयोगले। र यो एउटा हामीसँग जुन स्लाइड छ यो हामीले नै प्रयोग गरेर हेरेको है। यो चाहिँ अब हाम्रो अहिले के छ भने खुर्सानीमा दरुवा रोगको पनि एउटा प्रब्लमै छ, धेरै जसो ठाउँमा है प्रब्लम छ। र त्यसलाई चाहिँ प्रयोगशालामा हेर्दाखेरि हामीले के पायौँ भने यो ट्राइकोडर्मा र त्यसलाई सँगसँगै उमार्दाखेरि यसले के गर्यो, ट्राइकोडर्माले एउटा निश्चित क्षेत्र एरियामा पुगेपछि उसले यो उसको फाइटोप्थोरा अर्थात् खुर्सानीको दरुवा रोगको ढुसी जुन कि फाइटोप्थोरा क्याप्सिसाई भनिन्छ र त्यसलाई चाहिँ उमार्न दिएन।
यसले चाहिँ रोक्यो उसलाई के ढुसीको रोगको ढुसीलाई चाहिँ बढ्नबाट रोक्यो। र अब यसमा के भयो, यसले चाहिँ एक किसिमको हाम्रो के छ भने यसमा चाहिँ एक किसिमको यसले रसायन चाहिँ पठायो होइन, त्यसले गर्दा चाहिँ यो अगाडि बढ्न सकेन। अब यो जुन क्लियर जोन जुन छ यसलाई चाहिँ जोन अफ इनिबिसन अर्थात् निषेधित के अथवा निषेध एरिया भयो। र यो उल्लेख छ कि जति जति चाहिँ यो एरिया बढ्छ, अब कुनैलाई चाहिँ अब यति थोरै उ गर्दाखेरि यतिसम्म बढ्न यसको इफिक्यासी चाहिँ अलिक कमै देखियो होइन, देखिए पनि तर यसले काम त गरेछ है। अब त्यसैले जति चाहिँ यो जोन अफ इनिबिसन जति ब्रोड हुन्छ, जति चाहिँ बढी ठुलो हुन्छ, त्यो चाहिँ मोर इफेक्टिभ, चाहिँ ट्राइकोडर्माको एक्सन चाहिँ मोर इफेक्टिभ हुन्छ भन्ने चाहिँ उल्लेख छ। र यो चाहिँ के छ भने यो चाहिँ एन्टिबायोसिस भन्ने उसमा जान्छ। अब यो त भयो ट्राइकोडर्माले यस किसिमले चाहिँ कसरी एक्सन गर्छ त रोगको जीवाणुमा र माटोमा बस्दाखेरि जुन त्यसको वरिपरि अथवा चाहिँ त्यसको माइक उसमा चाहिँ कसरी काम गर्छ त भन्ने कुरा भयो। अब यसमा चाहिँ के छ भने अब के त अब त्यत्रो सबै ट्राइकोडर्मा चाहिँ उत्तिकै प्रभावकारी हुन्छ त भन्नाले हजारौँ मतलब अहिले त 90 प्रजाति भन्यो, अब अहिलेसम्म त सायद त्योभन्दा पनि बढी आइसोलेटहरू प्रजातिहरू चाहिँ निस्किसकेका छन् होलान् होइन। सबै ट्राइकोडर्मा उत्तिकै प्रभावकारी हुँदैनन्, उनीहरू बस्छन् तर चाहिँ रोग विरुद्ध त्यत्तिकै प्रभावकारी चाहिँ हुँदैन। र त्यसको चाहिँ प्रभावकारिता भनेको केले, त्यसको चाहिँ जाति प्रजाति कहाँको हो के हो त्यो त्यसमा चाहिँ भर पर्छ। र किनकि कुनै पनि ट्राइकोडर्मा कुनै पनि ठाउँमा बस्दाखेरि त्यहाँको सूक्ष्म वातावरणको जुन छ, त्यहाँको सूक्ष्म वातावरण भन्नाले अब सोइलमा भएको विभिन्न किसिमको अन्य जीवाणुहरूसँग लड्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँको चाहिँ वातावरणमा खाद्य पदार्थ उसलाई सुहाउँदो नसुहाउँदो, माटोको अम्लीयपन आदि कुराहरूले पनि प्रभाव पारेको हुन्छ। त्यसैले सबै ट्राइकोडर्मा हामीले प्रयोग गर्ने सबै प्रयोग गर्ने भनेर राखेको जुन ट्राइकोडर्मा छ त्यो सबै चाहिँ उत्तिकै प्रभावकारी हुन्छ भन्न सकिँदैन होइन, प्रभावकारी चाहिँ हुँदैन। र त्यसैले हामीले चाहिँ के भने जुन ठाउँमा हाम्रो चाहिँ खेती गरेको जुन ठाउँ छ त्यो ठाउँकै ट्राइकोडर्मालाई लिएर हामीले काम गर्न सक्यो भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। त्यो प्रभावकारी हुन्छ किनकि ऊ त त्यहीँको हो नि, उसलाई त त्यहाँको वातावरण त सुहाउँदो छ नि उसलाई बढ्नको लागि। त्यसैले त्यही ठाउँबाट हामीले ट्राइकोडर्मा आइसोलेट गरेर निकालेर त्यसैलाई वृद्धि गरेर त्यही ठाउँको ट्राइकोडर्मालाई प्रयोग गर्न सकियो भने बढी प्रभावकारी र उपयोगी हुन्छ। अब यो के हो, यो प्रभावकारी हुन्न भन्ने छ होइन। अब यसरी चाहिँ प्रयोग गर्दाको अवस्थाको ट्राइकोडर्मा फेरि अर्को के पनि छ भने त्यहाँको चाहिँ मौसम पनि उसलाई सुहाउँदो हुनु पर्यो है। अब ट्राइकोडर्माको प्रभावकारिता यो जैविक भएको हुनाले यसको चाहिँ प्रभावकारिता जति चाहिँ हाम्रो ग्लास हाउसहरूमा जुन चाहिँ हाम्रो पोली हाउसहरू छन्, नर्सरीमा जति चाहिँ त्यसको प्रभावकारिता चाहिँ देख्न सकिन्छ, त्यति चाहिँ ओपन फिल्डमा हाम्रो चाहिँ ठुल्ठुलो प्लटहरूमा चाहिँ अलिकति खेतबारीमा चाहिँ यसको प्रभावकारिता त्यति उल्लेख्य रूपमा चाहिँ देख्न सकिँदैन। तर यसले चाहिँ काम त गरिराखेको हुन्छ। जति चाहिँ हाम्रो चाहिँ विषादीहरू प्रयोग गर्दाखेरि, रासायनिक विषादी प्रयोग गर्दाखेरि त्यसको अनुपातमा चाहिँ यो चाहिँ यसले चाहिँ कम देखाउँछ त्यहाँ, किनकि उसलाई त त्यहाँको वातावरणमा पहिला चाहिँ डेरा जमाउनु पर्यो, त्यसपछि त्यहाँको वातावरणमा भएको अरू सूक्ष्म जीवाणुसँग टक्कर लिनु पर्यो, कम्पिटिसनमा बस्नु पर्यो, अनि त्यसको चाहिँ उल्लेख्य मात्रामा चाहिँ त्यो वृद्धि हुनु पर्यो हामीले प्रयोग गर्दाखेरि। यी सबै कुराहरू सूक्ष्म वातावरणले को असरले गर्दाखेरि पनि त्यहाँ चाहिँ कम चाहिँ देखिन्छ। र त्यसै कारणले चाहिँ विभिन्न तत्त्वहरूसँग यसले फाइट गर्नुपर्ने हुनाले, सामना गर्नुपर्नेले, प्रतिस्पर्धा गर्नुपर्ने हुनाले यो चाहिँ ठुलो खेतबारीहरूमा यसको असर चाहिँ कम पाइन्छ। र तर चाहिँ के भने कम पाइए तापनि यसलाई हामीले चाहिँ निरन्तर मतलब टाइम टु टाइम प्रयोगमा ल्याउन सक्यो भने त्यसको जुन पपुलेसन छ, जुन त्यहाँ चाहिँ उसले राम्रोसँग डेरा जमाइसक्यो भने त्यहाँ चाहिँ त्यसको असर चाहिँ पछि बढ्न थाल्छ, सुरुमा नदेखिए पनि। र त्यसैले चाहिँ अब त्यसमा के पनि हुन्छ भने जुन चाहिँ अहिले हामीले चाहिँ बजारमा जुन प्रडक्टहरू पाइराखेका हुन्छौँ, अब त्यसमा पनि ऊ छ कि छैन त, त्यसमा चाहिने जुन सिएफयु, जुन अघि चाहिँ सानो सानो स्पोरहरू भन्यो नि, त्यो स्पोरहरू चाहिँ पर्याप्त मात्रामा अथवा चाहिँ उल्लेख गरिएको अनुसार चाहिने जतिको चाहिँ प्रभावकारी हुनको लागि चाहिने जति बीजाणुहरूको अंश छ कि छैन त भन्ने कुरामा पनि भर पर्छ। र यो चाहिँ जैविक भएको हुनाले, जीवित भएको हुनाले यसको जुन स्टोरेज कन्डिसन कतिसम्म यो चाहिँ जति जति पुरानो भयो यसको चाहिँ इफिक्यासी घट्दै जान्छ। यी सबै कुराहरू चाहिँ बीजाणुको सङ्ख्या अनि यसको स्टोरेज कन्डिसन आदि चाहिँ ठिक छ छैन, कस्तो ठाउँमा राखेको छ र त्यसमा पनि भर पर्छ यसको प्रभावकारिता फिल्डमा, फिल्ड कन्डिसनमा चाहिँ। अब ट्राइकोडर्मा चाहिँ कस्तो किसिमले चाहिँ कस्तो कस्तो किसिमको पाइन्छ त, त्यसलाई चाहिँ हामी जुन फर्मुलेसन कस्तो रूपमा बजारमा ट्राइकोडर्मा पाउडरको रूपमा पाइन्छ पहिला पहिला, अब अहिले आएर झोलमा पनि पाइन्छ। र खास गरी चाहिँ बजारमा पाउने जुन ट्राइकोडर्माको पाउडर छ त्यो चाहिँ टल्क बेसमा चाहिँ टल्कम पाउडरको बेसमा मेन त त्यसमा चाहिँ राखेर बनाएको हुन्छ। र यसमा के छ भने 1 ग्राम यो ट्राइको 1 ग्राम को जुन त्यो पाउडर छ त्यसमा चाहिँ पहिला पहिला त 7 लाख जीवित अंश अर्थात् सिएफयु हुनुपर्छ, स्पोर्स हुनुपर्छ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ त्यसलाई बेसमा चाहिँ 9 लाखकोमा चाहिँ ल्याएको छ है, 9 लाख चाहिँ हुनुपर्छ भन्ने छ। र त्यो बनाउने जुन एजेन्सी छ अथवा चाहिँ त्यही अनुसार प्रयोगको लागि सिफारिस गरिएको पनि हुन्छ। र अब यो चाहिँ के हुन्छ भने ट्राइकोडर्मा पहिला चाहिँ यो बनाउँदाखेरि टल्क पाउडरमा कसरी बनाउँछ त भन्दाखेरि त्यसमा चाहिँ सबभन्दा पहिला त्यो ट्राइकोडर्मालाई हामीले अघि पिडिएको कुरा गऱ्यौँ र पिडिए बाहेक हामीले यो लिक्विड मिडियम अर्थात् जुन अगार भन्ने जुन चाहिँ जुन तत्त्व छ त्यो नराखेर, त्यो वस्तुलाई नराखेर, जमाउने मिडिया जमाउने वस्तुलाई नराखेर त्यो झोलको झोल मिडिया त्यो त्यसमा पोट्याटो भयो अनि डेक्सट्रोज मात्रै राखेर पनि बनाएर त्यसमा त्यो ट्राइकोडर्मा ग्रो गरेर अनि 1:2 दुई भाग चाहिँ के अरे एक भाग चाहिँ त्यो ट्राइकोडर्मा र दुई भाग चाहिँ टल्कम पाउडर 2 देखि 3 सम्म पनि लिन्छन् र त्यसलाई चाहिँ मिसाएर त्यसपछि त्यसमा 8% मोइस्चर हुने गरेर घाममा होइन कि सेडमा, छहारीमा, ल्याबभित्र सुकाएर बनाइन्छ। र यसरी बनाएको जुन ट्राइकोडर्माको जुन पाउडर छ त्यो पाउडर खास गरी साँच्चै भन्ने हो भने यो 3 देखि 4 महिनासम्म चाहिँ यसमा भएको बीजाणुहरू चाहिँ बाँचिराखेको हुन्छ र त्यसपछि यसको बीजाणुको जुन मात्रा छ, जुन क्वान्टिटी छ त्यो चाहिँ बिस्तारै घट्दै जान्छ र कतिपय चाहिँ सायद निष्क्रिय पनि हुन्छ होला कुनै कुनै स्पोरहरू। अब त्यो चाहिँ हामीले प्रयोगमा मार्केटमा किन्दाखेरि पनि त्यसको चाहिँ कति पुरानो छ, डेट अफ एक्सपायरी चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब हामीले खासै भन्ने हो भने हामीले स्थानीय स्तरमा जस्तो कि धानको भुस, मकैको घोगाको ढुटो अनि कोदोको दाना आदिमा पनि उत्पादन चाहिँ गर्न सक्छौँ। र हामीले प्रयोगमा ल्याउने भनेको हामीले ट्रायलहरू गर्दाखेरि हामीले यो लोकल जुन माध्यम छ, जुन लोकल जुन वस्तु छ, धानको भुस, मकैको घोगाको अनि जुनेलो आदिमा चाहिँ उमारेर प्रयोग गरिएको थियो। अब यो चाहिँ अब यो त भयो त्यहाँ प्रयोग ल हामीले बनायौँ, अब त्यसलाई कसरी उ गर्ने त, प्रयोग गर्ने त भन्नाले बिउ उपचार। सबभन्दा पहिला हामीले चाहिँ बिउ उपचार गरेर गर्दाखेरि बिउ उपचारबाट के हुन्छ त, यसको उमार शक्ति चाहिँ बढ्छ र साथै यसको चाहिँ बिउमा पनि विभिन्न किसिमका रोगका जीवाणुहरू हुन सक्छन् र तिनीहरूलाई निष्क्रिय पार्नको लागि पनि यसले मद्दत गरेको हुन्छ र कन्ट्रोल गर्छ। र यसमा चाहिँ खास गरी 10 ग्राम जुन चाहिँ ट्राइकोडर्माको जुन पाउडर छ त्यसलाई चाहिँ 1 किलो बिउमा राखेर राम्रोसँग मिसाएर त्यसलाई एउटा टम्म बिर्को लगाउन मिल्ने एउटा बोतलमा राखेर यसलाई चाहिँ बोतल, अब 1 किलोको त बोतलमा त गाह्रो हुन्छ होइन, अब सिड ड्रेसिङ ड्रमहरू नै हुन्छन्, तिनीहरूमा चाहिँ राखेर यसलाई बिउ उपचार गर्ने। र अब यसमा चाहिँ अर्को के भने बढी चाहिँ त्यो स्टिकी बनाउनको लागि यसमा बिउ उपचारको प्रभावकारिता बनाउन के 1 लिटर पानीमा 20 ग्राम गहुँको पिठो राम्रोसँग चलाउँदै 15 मिनट जति उमाल्ने र चिसो पार्ने र त्यसपछि त्यसलाई छानेर 10 ग्राम ट्राइकोडर्मा मिसाउने र मिसाइसकेपछि त्यसलाई राम्रोसँग मिसाइसकेपछि अनि 1 किलो बिउमा उक्त ट्राइकोडर्मा 100 देखि 150 ग्राम हालेर फेरि चलाउने र छायामा सुकाउने। र यसरी ट्रिटेड सिड अथवा चाहिँ जुन ट्रिटेड सिड छ त्यसलाई चाहिँ छायामा सुकाउने र उपचार ट्रिटेड सिडलाई चाहिँ 2 देखि 3 दिनमै रोप्नुपर्ने हुन्छ। धेरै समयपछि चाहिँ यसको चाहिँ जुन स्पोर छ त्यो स्पोर चाहिँ पछि सुकेर जान सक्छ। र यसको सट्टा जुन चाहिँ हामीले पिठो प्रयोग गर्ने भन्यौँ, यो हाम्रो लोकली एभाइलेबल हुने भएको हुनाले राम्रै हुन्छ। तर केमिकल एउटा यसमा के पनि छ भने कार्बोक्सी मिथाइल सेलुलोज भन्ने चाहिँ पनि पाउँछ, यो के किसिमको रसायन पाउँछ र त्यसलाई चाहिँ 5 ग्राम प्रति केजी बिउमा यो ट्राइकोडर्मा 10 ग्राम प्रति केजी बिउको साथै 5 ग्राम कार्बोक्सी मिथाइल सेलुलोज भन्ने रसायन पनि प्रयोग गरेर पर किलो त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। यसले चाहिँ के गर्छ भने बिउमा चाहिँ त्यो स्टिकी एडर हुने, तासिने चाहिँ राम्रोसँग तासिन्छ यिनीहरू प्रयोग गर्दाखेरि। तर सजिलो त अब हामीसँग एभाइलेबल भएको अब यो केमिकलहरू एभाइलेबल पनि हुँदैन र हामी चाहिँ अर्ग्यानिकली नै जाने हो भने त पिठो नै प्रयोग गरेको बेटर हुन्छ। र यो त भयो बिउ उपचार, how to do seed treatment भयो होइन। र त्यसपछि अब यो बाहेक अरू के पनि गर्न सकिन्छ चाहिँ बेर्ना उपचार। अब बेर्ना उपचारको लागि पनि यो जुन मार्केटमा पाएको प्रडक्ट, त्यो प्रडक्टमा त निर्माताले त्यसमा लेभलमा उल्लेख गरेको हुन्छ, यसमा यसो गर्ने, यति मात्रा प्रयोग गर्ने भन्ने हुन्छ। र बेर्ना उपचारको लागि पनि यसमा के छ भने 10 ग्राम ट्राइकोडर्मा प्रति लिटर पानीमा राम्रोसँग घोलेर अनि त्यसमा बिरुवालाई चाहिँ बिरुवा अथवा कुनै पनि कटिङलाई 10 मिनट कम्तीमा डुबाएर रोप्ने। र यो डुबाउनेमा चाहिँ यदि 100 ग्राम कम्पोस्ट मल मिलाएर त्यो घोल बनायो भने यसमा के हुन्छ भने ट्राइकोडर्मालाई खाना चाहिँ प्राप्त हुन्छ र जसले गर्दाखेरि त्यसको ग्रोथलाई चाहिँ प्रमोट, वृद्धि हुनमा चाहिँ बोर स्पोरलेसन हुनमा, बीजाणु बनाउनमा चाहिँ यसले मद्दत पुर्याउँछ। अनि अब ब्याडमा उपचार गर्दाखेरि त एउटा त यो 10 देखि 25 ग्राम प्रति वर्गमिटरको हिसाबले ब्याड राम्रोसँग ब्याड बनाइसकेपछि त्यसमा छरेर प्रयोग पनि गर्न सकिन्छ। अनि अथवा यसलाई चाहिँ कम्पोस्ट मलसँग मिसाएर ब्याडमा पनि प्रयोग गर्न सकिन्छ। र माटो उपचारमा चाहिँ के गर्न सकिन्छ भने 1 केजी ट्राइकोडर्मा पाउडर 100 केजी राम्ररी पाकेको कम्पोस्टमा मिसाउने, मिसाएर एक हप्तासम्म चाहिँ त्यसलाई प्रयोग गर्नुभन्दा एक हप्ता अगाडि एक हप्तासम्म प्लास्टिकले छोपेर त्यसलाई अलि मोइस्ट पालेर छोपिदिने र बिचमा चाहिँ एकपल्ट पल्टाइदिँदा 3-4 दिनमा, 4 दिन जतिमा एकचोटि पल्टाएर अनि एक हप्तापछि त्यो बारीमा, खेतबारीमा चाहिँ राम्रोसँग युनिफर्मली छर्यो भने त्यसले चाहिँ कम्पोस्टमा चाहिँ उसले खाना पायो होइन, त्यसको वृद्धिमा चाहिँ उसले चिस्यान पनि पायो र वृद्धि हुनमा चाहिँ छिटो चाहिँ वृद्धि पनि हुने भयो। अब माटो उपचारमा चाहिँ त्यसै माटोमा डाइरेक्ट प्रयोग गर्दाखेरि चाहिँ त्यो भयो। त्यसपछि बिरुवा उपचार, बिरुवा उपचारमा चाहिँ त्यही हो कि यसमा पनि 10 ग्राम प्रति लिटर पानीमा मिसाई बोटको फेद र जरासम्म पुग्ने गरी हाल्ने, ड्रेन्चिङ गर्ने। जुन चाहिँ जहाँ चाहिँ तपाईँले हामीले चाहिँ जुन जस्तो कि अब काउली भयो, अब यो सिडलिङ ट्रान्सप्लान्टेड उसमा अब प्लान्टहरूमा त्यसको फेद वरिपरि राइजोस्फियरसम्म चाहिँ जरासम्म पुग्ने गरी त्यसमा चाहिँ त्यो जुन घोल छ, ट्राइकोडर्मा भएको जुन घोल छ पानीमा, त्यो पानी चाहिँ ड्रेन्च गर्ने। र कतिपय जस्तो कि एउटा चाहिँ ऊ पनि छ, उल्लेख त छ है, बोट्राइटिस भन्ने एक किसिमको अर्को ढुसीलाई नियन्त्रण गर्नको लागि यो छरेर फोलियर भन्नाले पातहरू सबै राम्ररी भिज्ने गरी छरेर नियन्त्रण म्यानेज गरेको पनि उल्लेख छ। तर चाहिँ त्योभन्दा चाहिँ यो हामीले चाहिँ सोइल बर्न डिजिजमा मतलब माटोबाट आउने रोगहरूलाई चाहिँ बढी प्रभावकारी चाहिँ भएको पाइएको हुनाले बढी चाहिँ त्यसमा चाहिँ काम चाहिँ भएको पनि छ। र जस्तो कि अब हामीले एउटा भक्तपुरमा एउटा ट्रायल गरेका थियौँ। क्लब रुट त अब तपाईँहरू सबैलाई थाहा छ, ल क्लब रुट त सबैले तपाईँहरूलाई थाहा छ होला है। अब त्यहाँ उ गर्दाखेरि यो ब्याक हो एकछिन है, एउटा चाहिँ देखाइदिइहालौँ, कहाँ गयो यो चाहिँ एउटा हामीले यसरी चाहिँ ट्राइकोडर्मा चाहिँ यो स्टेरिलाइजेबल प्लास्टिक ब्याग हो र यसमा चाहिँ यो जुन भुस राखेर अनि त्यसमा चाहिँ यो ट्राइकोडर्मा चाहिँ इनोकुलेट गरेर यो वृद्धि गरेको यस्तो हरियो हरियो हुन्छ पुरा स्पोरुलेसन भइसकेपछि 10-12 दिनमा। र त्यसपछि चाहिँ हामीले फिल्डमा लगेर अब त्यसमा चाहिँ पुरा चाहिँ ब्रोडकास्ट नगरेर हामीले के गर्यौँ, यसमा चाहिँ ड्याङ बनाएर यसरी चाहिँ फरोमा चाहिँ ड्याङमा चाहिँ प्रयोग गऱ्यौँ र जहाँ कि यही लाइनमा चाहिँ हामी चाहिँ ट्रान्सप्लान्ट चाहिँ गर्छौँ है। त्यो सर्टेन एमाउन्ट चाहिँ हामीले त्यो गऱ्यौँ र धानको भुसमा उत्पादन गरेर क्लब रुट रोग लागेको यो पुरा एकदमै सिभियर फिल्ड थियो यो, यहाँ चाहिँ त्यो प्रयोग गरेको भयो यसरी। अब खास भन्ने हो भने ट्राइकोडर्माले खास गरी कस्तो कुन कुन किसिमको रोग विरुद्ध काम गर्छ धेरै जसो होइन। वैज्ञानिकहरूले त अब थुप्रै रोग उसमा चाहिँ फोलियर डिजिजेस मतलब यो पातमा लाग्ने डिजिजेसहरूमा पनि काम गरेको छ, तर खास गरी यसले काम चाहिँ गर्न सक्ने भनेको यो सेतो डाँठ कुहिने रोग, यो चाहिँ खास गरी थुप्रै बाली बिरुवामा लाग्छ लाग्नलाई, तर हाम्रोमा चाहिँ अहिले के छ भने यो काउलीको जात क्रुसिफेरीमा चाहिँ यो स्क्लेरोटिनिया स्क्लेरोसियरमको अब यो ऊ भयो, के भन्छ यो क्याबेज भयो, काउली फ्लावर भयो, त्यसपछि खुर्सानी नै भयो, फेरि खुर्सानी यिनीहरूमा चाहिँ अनि भन्टा भयो, यिनीहरूमा चाहिँ बढी देखिरहेको छ। र यो विरुद्ध चाहिँ यो चाहिँ यसलाई पनि यो ट्राइकोडर्माले चाहिँ को असर चाहिँ प्रभावकारी चाहिँ भएको पाइएको छ। र त्यस्तै स्क्लेरोसियम रब्सी भनेको त्यो फेद कुहिने रोग, यो यसमा चाहिँ फेद कुहिने रोग भयो, कहाँ गयो? फेद कुहिने रोग। र त्यसपछि राइजोक्टोनिया सोलानै पिथियम जरा र बेर्ना कुहिने रोग भयो है। के भएको यो धेरै एकैछिनै डिस्टर्ब भयो। अनि फ्युजारियम सोलानाइले जरा कुहाउँछ, फ्युजारियम सोलानाई भयो। त्यसपछि यो ओइलाउने रोग भयो फ्युजारियम अक्जिस्पोरियम, अनि यो क्लब रुट भइहाल्यो प्लाज्मोडियोफोरा ब्रासिकी, फाइटोफ्थोरा क्याप्सिसी। अब यिनीहरूले चाहिँ यो हाम्रो उसमा पनि के भन्छ यो ल्याब कन्डिसनमा पनि यी रोगहरू विरुद्ध राम्रो चाहिँ प्रभावकारिता देखाएको छ। र यो सबै चाहिँ माटो, यो सबै अर्ग्यानिजमहरू, यो ढुसी, यो रोगहरू चाहिँ माटो, यसको जुन जीवाणु छ त्यो चाहिँ माटोमा चाहिँ रहिरहेको हुन्छ। र यसले गर्दाखेरि चाहिँ ट्राइकोडर्मा चाहिँ प्रयोग गर्यो भने यो चाहिँ उपयोगी पाइएको छ। र यसले चाहिँ तर चाहिँ हामीले कुनै चाहिँ हामीले रैथाने ट्राइकोडर्मा हामीले आइसोलेट गऱ्यौँ भने त्यसको प्रभावकारिता पहिला कतिको छ, प्रभावकारी छ कि छैन, यसले त्यो जुन रोगको यो जुन जीवाणुहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रण गरेको छ कि छैन, कन्ट्रोल गरेको छ कि छैन, त्यो चाहिँ हामीले ल्याबमा चाहिँ टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। र जस्तो कि अब हेर्नुहोस् त, यसमा चाहिँ यो ट्राइकोडर्मा प्रयोग नगरेकोमा र गरेकोमा जरा चाहिँ कतिको फरक छ त, यो जरा यो हामीले टेस्ट गरेको यो चाहिँ है।
र त्यसैले यो चाहिँ यसमा रोग लाग्दैन र यसमा चाहिँ रोग लागेको हुन्छ। जस्तो कि अब यो सुरु भइरहेछ यसमा राइजोक्टोनिया राखेको रोगको जीवाणु जरा कुहिने रोग है। अब यसमा चाहिँ त्यो रोग राखेर पनि ट्राइकोडर्मा पनि ट्रिट गर्दाखेरि त्यसले कन्ट्रोल गरेको। अब यो चाहिँ यसमा चाहिँ गाँठे रोगमा पनि यहाँ गाँठा चाहिँ त्यति क्लियर त भएन, तर गाँठा त छ है। यो ग्रोथको चाहिँ प्लान्टको ऊ पनि फरकै छ। यो चाहिँ राम्रो चाहिँ जरा पनि राम्रो छ, तर यसमा जरा नै छैन र गाँठाले उ गरेको छ होइन। यो चाहिँ ट्राइकोडर्मा प्रयोग नगरेको, यो ट्राइकोडर्मा यो चाहिँ हामीले आइसोलेट जस्तो कि टिएस ट्राइकोडर्मा 15 ना हामीले चाहिँ धेरै ट्राइकोडर्माहरू आइसोलेट गरेर त्यसलाई नम्बरिङ गरेर गरेको छ। अब यो ट्राइकोडर्मा यो त भयो, यसले चाहिँ कसरी काम गर्छ र कतिसम्म के गर्नुपर्छ, यसलाई आइसोलेसन आदि कुराहरू भयो। अब यो ट्राइकोडर्मा चाहिँ केसँग चाहिँ मिलेर बस्न सक्छ त, केसँग हामीले चाहिँ फिल्डमा चाहिँ विभिन्न किसिमको तत्त्वहरू प्रयोग गरिन्छ र तिनीहरूसँग चाहिँ यो मिलनसार छ कि छैन त, सँगै बस्न सक्छ कि सक्दैन त भन्ने कुरामा के छ भने अब मल, गोठे मल, कम्पोस्ट मलमा त यो हुने भइहाल्यो। ट्राइकोडर्मा प्राङ्गारिक मल आदिमा चाहिँ राम्रोसँग फस्टाउन सक्छ र यसको ग्रोथ पनि हुन्छ र त्यही चाहिँ गोठे मल अथवा कम्पोस्ट मल प्रयोग गर्दा रोगको जीवाणुको ग्रोथलाई कम गर्छ अथवा नियन्त्रण गर्छ। र अब जैविक मल जस्तै राइजोबियम भयो, एजोस्पिरिलम भयो र फोस्फोब्याक्टेरिया र योसँग पनि सँगसँगै प्रयोग गर्दाखेरि राम्रै हुन्छ यो। र यो दुईटै जीवाणुहरू चाहिँ सँगसँगै बढ्न र हुर्कन सक्छ। र त्यस्तै अब लाभकारी ब्याक्टेरिया जस्तै ब्यासिलस सबटिलिस, स्युडोमोनास फ्लोरेसेन्स र यिनीहरूसँग चाहिँ पनि मिल्न सक्ने भए तापनि तर यसको चाहिँ हामीले तर सबै चाहिँ यो स्युडोमोनास फ्लोरेसेन्स अथवा ब्यासिलस सबटिलिसको चाहिँ जुन आइसोलेटहरू छन् तिनीहरूसँग चाहिँ मिलेर सबै चाहिँ उत्तिकै मिल्न सक्छ भन्ने पनि हुँदैन। त्यसैले हामीले प्रयोगमा गर्नुभन्दा पहिला टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। अनि अब कतिपय किनकि यो जुन रासायनिक विषादी छ, रासायनिक विषादी जतिको ट्राइकोडर्माको इफिक्यासी अर्थात् प्रभावकारिता चाहिँ नहुने भएको हुनाले, एकैचोटि नहुने भएको हुनाले कुनै कुनैमा चाहिँ के छ भने यसलाई ट्राइकोडर्मालाई कुनै कुनै विषादीले त्यति असर पार्दैन है। र कम मात्रामा जस्तो कि मेटाल्याक्सिल भयो अनि थिराम भयो, म्यान्कोजेम जस्तो चाहिँ विषादी थोरै मात्रामा प्रयोग गर्दाखेरि, सँगसँगै प्रयोग गर्दाखेरि, बिउ उपचारमा प्रयोग गर्दाखेरि त्यति त्यसको ग्रोथलाई असर नपार्ने भएकोले यो सँगसँगै पनि प्रयोग गर्न सकिन्छ र सँगै मिलाएर पनि छर्न सकिन्छ र यसले गर्दाखेरि एडिटिभ इफेक्टको रूपमा चाहिँ काम गर्छ। र ट्राइकोडर्माले कुन विषादी कति सहन सक्छ त यो कुरा चाहिँ हामीले टेस्ट चाहिँ गर्नुपर्छ, किनकि यसको ग्रोथ यो केमिकल राखेर ट्राइकोडर्मा चाहिँ उमार्दाखेरि त्यो ट्राइकोडर्मालाई कतिको रोक्छ त त्यसको वृद्धिलाई, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर यो जुन मेटाल्याक्सिल, थिराम, म्यान्कोजेब राम्रो छ भनेर मतलब चाहिँ कम मात्रामा प्रयोग गर्दा फरक त्यसको ग्रोथलाई त्यति असर पार्दैन, त्यसको वृद्धिलाई, ट्राइकोडर्माको वृद्धिलाई त्यति असर पार्दैन भन्ने जुन हाम्रो रिजल्ट छ, तर त्यसमा जुन कि अहिले बेबिस्टिन भनेर चाहिँ हामी भन्छौँ नि, जहाँ पनि बेबिस्टिन प्रयोग गर्ने, डेरोसल, बेबिस्टिन, बिस्टिन आदि विभिन्न यो व्यापारिक नाम भएको जुन कार्बनडाइजिम भन्ने जुन तत्त्व छ, त्यो तत्त्व यसको लागि पटक्कै हुँदैन। यसले चाहिँ टोटली नै रोक्छ यसको ग्रोथलाई चाहिँ, यसलाई चाहिँ मारिदिन्छ। ट्राइकोडर्माको लागि चाहिँ त्यो एकदमै विषाक्त हुन्छ। र अब हामीले चाहिँ ट्राइकोडर्मा त यहाँसम्म आयौँ, कसरी प्रयोग गर्ने, कसरी निकाल्ने र कस्तो हुन्छ, यस्तो एक्सन, मोड अफ एक्सन कस्तो हुन्छ आदि कुरालाई चाहिँ उ गऱ्यौँ होइन। त्यो गर्दाखेरि अब यसमा चाहिँ सावधानी अप्नाउनु पर्ने ट्राइकोडर्मालाई के छ भने ट्राइकोडर्मा प्रयोग गरेपछि रासायनिक विषादी प्रयोग गर्दै नगर्ने है। अब यसको कम्प्याटिबल टाइपको भए तापनि सकेसम्म प्रयोग नगर्ने र यसलाई चाहिँ ग्रोथ हुनको लागि सुक्खा माटोमा यो चाहिँ बढ्न सक्दैन र त्यसको लागि बाँच्न र वृद्धि हुनको लागि चिस्यान चाहिन्छ, मोइस्चर चाहियो यसलाई माटोमा है। अनि ट्राइकोडर्माले उपचारित बिउ सिधै घाममा चाहिँ नराख्ने। कुनै पनि ट्राइकोडर्माले मात्रै होइन कि यो उपचार गरेको बिउलाई चाहिँ सिधै घाममा चाहिँ राखेर सुकाउनु चाहिँ हुँदैन। र ट्राइकोडर्मा उपचारित कम्पोस्ट धेरै समयसम्म नराख्ने, किनकि त्यसमा अरू ढुसीहरू पनि आउन थाल्छ पछि है। त्यसैले त्यो ट्राइकोडर्माले उपचार गरेको कम्पोस्टलाई 3-4 दिनमै प्रयोग गरिहाल्ने। अनि ट्राइकोडर्माको भण्डारण चिसो र सुक्खा ठाउँमा गर्नुपर्छ। र अब अहिले के छ भने ट्राइकोडर्माको हाम्रो एग्रोभेटहरूमा पनि पाउँदाखेरि ट्राइकोडर्मा जुन रेडिमेड जुन छ त्यो रेडिमेडहरूको चाहिँ जुन स्टोरेज कन्डिसन के छ त्यो पनि अलिकति विचार गर्नुपर्छ है। त्यो चाहिँ यसलाई सुक्खा र चिस्यान चाहियो। र अहिले भन्न खोजेको यति नै हो। अब तपाईँहरूको केही क्वेसन, जिज्ञासा केही छ भने हाम्रो हिराकाजी डाक्टर साहब पनि हुनुहुन्छ, हामी चाहिँ त्यतातिर लाग्नु पर्ला। अब अरू केही छ त?
हुन्छ तिमिला म्याम, धन्यवाद यो उसको लागि, यो प्रेजेन्टेसनको लागि। मैले त यही हो प्रश्न सोध्छु भनेर लेखिरहेको थिएँ, अनि त्यो प्रश्नको उत्तर चाहिँ पछाडि पछाडिको स्लाइडमा आइरहेको थियो। अनि त्यो बाहेक पनि अरू प्रश्नहरू हुनसक्छ।
हो र?
हाम्रो ज्ञान गुरुङजी, मनोज कुमारजीले हात पनि उठाउनु भएको रहेछ, तपाईँहरूले अनम्युट गरेर प्रश्न राख्न पनि सक्नुहुन्छ। ज्ञानजी, मनोजजी, तपाईँको केही प्रश्नहरू छ?
अब मैले यहाँ के गर्नु पर्यो, यो स्लाइड आउट हुने मिनिमाइज गर्नु पर्ला होइन?
ए राख्दा पनि हुन्छ म्याम, ए स्क्रिनमै।
ए ए ए ल, हजुर हजुर।
सर, यो ट्राइकोडर्मा चाहिँ बायोफङ्गिसाइडको रूपमा कहाँ पाउन सकिन्छ सर, कहाँबाट किन्न सकिन्छ?
यो ट्राइकोडर्माको कमर्सियल प्रडक्ट भन्नुभएको?
हजुर।
अब साँच्चै भन्ने हो भने कमर्सियल प्रडक्ट त बजारमा चाहिँ पाउँछ पाउनलाई होइन। अब त्यसको चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्छ होला यहाँहरूले किन्न जाँदाखेरि। त्यसको चाहिँ अब कस्तो स्टोरेज कन्डिसनमा छ, त्यसपछि चाहिँ त्यसको डेट के भन्छ के अरे स्टोरेज कन्डिसन त्यो चाहिँ गर्नुपर्छ होला। र त्यसमा चाहिँ के छ भने त्यसमा त्यो सिएफयु चाहिँ के छ त त्यसमा, त्यो पनि विचार गर्नुपर्छ। मार्केटमा चाहिँ पाउँछ यो, तर मार्केटमा पाउँदाखेरि के हुन्छ भने त्यसमा अब हार्जेनमको आजकल पाउँछ कि पाउँदैन थाहा भएन होइन, तर भिडिडीवाला चाहिँ पाउँछ, पाउनु पर्छ।
भिरडीवाला त पाइन्छ, तर यो कपिलवस्तुमा चाहिँ तौलियातिर पाइएन, बुटोलतिर पाइन्छ होला कि कता पाइन्छ म्याडम?
त्यो अब उतातिर के छ थाहा भएन, काठमाडौँमा चाहिँ पाउँछ।
काठमाडौँमा पाइन्छ।
पाउनु पर्छ अहिले। अब हामीले मार्केटमा एप्रोच नगरेको धेरै भयो, तर पाइन्छ त्यो चाहिँ। हामीले अस्ति नेपालगञ्जमा उ गर्दाखेरि नेपालगञ्जमा त पाइएको थियो होइन मान्जी? भन्नुहोस् न, खै तपाईँको आवाज आएन।
मान्छे चाहिँ म्युट गरेर उता रिसर्चमै लागिरहनु भएको जस्तो छ।
सरी, ओके, मैले म्युट गरेको छु, सरी है। ओके,
पाएको थियो नि त अस्ति त होइन?
होइन, अब ट्राइकोडर्मा जुन एग्रोभेटहरूमा जुन पाइन्छ होइन, तर आजकल के छ भने धेरैजसो एग्रोभेटहरूले ट्राइकोडर्मा राख्न छोडेका छन्, किनकि अब धेरै बेरसम्म, धेरै समयसम्म ट्राइकोडर्मा राखिराख्यो भने यसले काम गर्दैन। त्यो कारणले गर्दा पनि एग्रोभेटहरूले ट्राइकोडर्मा मात्र होइन अरू अरू जैविक विषादीहरू पनि राख्न चाहँदैनन्। एउटा कारण त्यो हो। त्यस कारणले उहाँले जुन भन्नुभयो पाउँदैन, पाइन्न भन्ने कुरा सही हो, सबै ठाउँमा पाइँदैन। जुन ठाउँमा बढी यो जैविक विषादीको खोजी गरिन्छ उहाँहरूले राख्नुहुन्छ, नत्र धेरैले राख्दैन, किनकि त्यसको डेट एक्सपायर भएपछि काम लाग्दैन। काम नलागेपछि त उहाँ जसले बनाएको त्यसले फिर्ता लैजाँदैन। त्यो कारणले गर्दा उहाँहरूले नराख्ने गरेको चाहिँ हो।
हुन्छ, सुपर कृषक एपमै चाहिँ एउटा प्रश्न रहेछ, जस्तै हामी आफैले घरमा बनाउनु पर्यो भने सकिन्छ कि सकिँदैन, अनि धानमा चाहिँ यसको उपयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा प्रश्न राख्नु भएको रहेछ।
म यसमा थोरै भन्छु है। म्याडमले धेरै कुराहरू भनिसक्नुभयो, सबै कुराहरू भनिसक्नुभयो है। मैले यसलाई अलिकति म एक मिनटभन्दा कममा म भन्ने प्रयास गर्छु है। ट्राइकोडर्मा जहाँ पनि पाइन्छ, हाम्रो माटोहरूमा जहाँ पनि पाइन्छ।
र धेरै किसिमका ट्राइकोडर्मा पाइन्छन्, तर सबै किसिमका ट्राइकोडर्माहरूले काम गर्दैन। त्यस कारणले हामीले ट्राइकोडर्मा प्रयोग गर्दाखेरि बजारमा पाइने ट्राइकोडर्मा पनि के हुन्छ भने अब त्यो कहाँ बनेको हो, कहाँबाट आएको हो हामीलाई थाहा छैन। एउटा म के उदाहरण दिन्छु भने हाम्रो रसुवाको भनौँ न, रसुवा जस्तो एउटा चिसो ठाउँको ट्राइकोडर्मा, त्यहाँ पनि ट्राइकोडर्मा पाइन्छ भने यता हाम्रो वीरगन्जतिर त्यो गर्मी ठाउँमा पनि ट्राइकोडर्मा पाइन्छ। त्यो गर्मी ठाउँको ट्राइकोडर्मालाई त्यो रसुवाको चिसोमा लग्यो भने त्यसले काम गर्छ गर्दैन। त्यस्तै तपाईँको रसुवाको चिसो ठाउँको ट्राइकोडर्मालाई हामीले वीरगन्जको गर्मी ठाउँमा लग्यो भने के गर्छ, त्यसले काम गर्छ गर्दैन? यी कुराहरू हामीले हेरेका हुँदैनौँ। बजारमा पाइने ट्राइकोडर्माहरू त्यो टाल्कम पाउडरमा मिसाएको हुन्छ अथवा कुनै झोल बनाएर बनाएको हुन्छ। ती ट्राइकोडर्माहरू हामीले प्रयोग गर्दासम्म त्यो के अवस्था छ त्यो हामीलाई थाहा हुँदैन, हामीले कुनै त्यसको परीक्षण गरेका हुँदैन। ती समस्याहरू यो जैविक विषादीहरूमा पाइएका छन्, जुन कि अब अरू रासायनिक विषादीहरू भन्दा धेरै फरक छ है यसको। अर्को एउटा कुरा के छ भने किसानहरूले रासायनिक विषादी प्रयोग गरेको जस्तै गरेर उहाँले त्यसको प्रभावकारिता चाहनुहुन्छ। कुनै अब रासायनिक विषादी भन्नुहोस् न, डाइथिन M45, सबैले धेरैले थाहा पाएको नाम, डाइथिन M45 प्रयोग गर्दाखेरि जुन प्रभाव देखिन्छ त्यही प्रभाव तपाईँको ट्राइकोडर्मा प्रयोग गर्दाखेरि देखिँदैन।
हेलियोफिल।
सुरु सुरुमा त्यसलाई 2 पटक 3 पटक त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अहिले उहाँले भनिसक्नुभयो त्यो ट्राइकोडर्मा गएर त्यो ठाउँमा त्यसले आफ्नो अड्डा जमाउनु पर्छ। त्यो अड्डा जमाइसकेपछि बल्ल अनि त्यहाँबाट अनि अरू अरू जुन रोगका जीवाणुहरू आउँछन् तिनी त्यसलाई त्यसले पेलेर लैजान्छ। त्यो कुरा हो। अर्को एउटा समस्या के छ भनेदेखि ट्राइकोडर्मा अब हामीले बनाउँछौँ, अहिले तपाईँले भर्खर सोध्नुभयो बनाउन सकिन्छ कि सकिन्न भनेर, त्यो बनाउन सकिन्छ, त्यो बनाउनु पर्छ हामी आफैले, त्यो नै हाम्रो लागि सबैभन्दा उपयोगी हुन्छ। म त्यो बारेमा भन्छु। तर किसानहरूले के चाहेको हुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको यो अब यो हाम्रो जुन छ नि भुसहरू अब कुनै कुनै दानाहरू प्रयोग गरेर बनाएको ट्राइकोडर्मा चाहिँ उहाँहरूलाई मन गएको हुँदैन। यसले पनि यसो पनि गर्ला र काम गर्ला भन्ने हुँदो रहेछ। सबै किसानलाई हुँदैन, त्यो नहोला। उहाँहरूलाई चाहिँ राम्रो प्याकेटभित्र राम्रोसँग एकदम चिटिक्क परेको प्याकेटभित्र बनाएर बेचेको छ भने त्यसमा बढी विश्वास हुँदो रहेछ। यो चाहिँ यो अब सबैमा हुँदैन, यो सबैलाई भनेको छैन, त्यस्तो हुँदो रहेछ है। त्यस कारणले अब जुन अहिले भर्खर हाम्रो किरण सरले जुन सोध्नुभयो ट्राइकोडर्मा हामीले बनाउन सक्छौँ सक्दैनौँ, त्यही काम अहिले हामीले एनपिडिएले हामीले यही कामलाई हामीले बढावा दिन गइरहेका छौँ। सकेसम्म हाम्रो आफ्नै क्षेत्रको, मैले प्रत्येक आफ्नो फिल्डको, आफ्नो प्लटको, आफ्नो खेतबारीको भन्न खोजेको होइन, कम्तीमा पनि हाम्रो आफ्नो क्षेत्रको माटो, त्यहाँको माटोबाट हामीले ट्राइकोडर्मा झिकौँ, किन ट्राइकोडर्मा त्यहाँ छ, झिकौँ। र जति ट्राइकोडर्मा झिक्नुहुन्छ त्यो सबै फेरि काम गर्छ भन्ने छैन। ट्राइकोडर्मा झिक्ने, त्यसपछि त्यसलाई फेरि तपाईँको त्यसको कति प्रभावकारी छ छैन त्यसको परीक्षण गर्नुपर्छ। त्यो हामी प्रयोगशालामा गर्छौँ। त्यो परीक्षण गरेर अब भन्नुहोस् न 50 किसिमका ट्राइकोडर्मा आएको छ भने तपाईँले मुस्किलले 4-5 वटा ट्राइकोडर्माले राम्रो काम गरेको हुन्छ। ती 4-5 वटा ट्राइकोडर्माले हामीले अब वृद्धि गर्ने, त्यो वृद्धि गर्ने, त्यो वृद्धि तपाईँको पहिलो त अब ल्याबमै गर्न सकिन्छ होइन, त्यसको बिउको रूपमा। त्यसपछि यहाँहरूको आफ्नै खेतबारीमा, खेतबारी त नभए आफ्नै घरमा हामी त्यो वृद्धि गर्न सक्छौँ। त्यसको तरिका छ है। त्यसलाई खासै धेरै ऊ चाहिँदैन, बिउ त चाहियो, बिउ नै आफूले बनाउन त सकिन्न। बिउ आफ्नो त्यो क्षेत्रको ट्राइकोडर्माको बिउ कतै बनाएर त्यो बिउलाई लगेर हामीले त्यो बिउलाई वृद्धि गरौँ र त्यो ट्राइकोडर्माको बिउलाई वृद्धि गरेर हामीले त्यसबाट हामीले उपचार गरौँ। अहिले म्याडमले भनिसक्नुभयो कसरी उपचार गर्न सकिन्छ भन्ने कुराहरू। तपाईँले बेर्ना उपचार गर्न सक्नुहुन्छ, बिउ उपचार गर्न सक्नुहुन्छ, बेर्ना उपचार गर्न सक्नुहुन्छ र धेरै अरू किसिमले। सबैभन्दा राम्रो चाहिँ तपाईँको ठुलो फिल्डमा छ भनेदेखि तपाईँले त्यो बिउलाई तपाईँले कम्पोस्टमा, राम्रो पाकेको कम्पोस्टमा वृद्धि गर्नुहोस्। 8-10 दिन त्यसलाई छोपेर पहिला मिलाउनु पर्यो, त्यसपछि छोप्नु पर्यो, अनि त्यो कम्पोस्ट तपाईँको आफ्नो खेतबारीमा प्रयोग गर्नुहोस्। त्यसरी हामी ट्राइकोडर्मा प्रयोग गर्न सक्छौँ है। अरू अरू थुप्रो उपायहरू छन्, अहिले उहाँले भनिसक्नुभयो। यसको लागि अब मैले छोटकरीमा भन्दाखेरि हाम्रो आफ्नै भेगको आफ्नै ठाउँको ट्राइकोडर्माहरू निकाल्न सकिन्छ। त्यसको लागि तपाईँहरू अब जो जो नजिक हुनुहुन्छ आउन सक्नुहुन्छ, हाम्रो ल्याबमा आउन सक्नुहुन्छ, हामी सिकाइदिन्छौँ तपाईँहरूलाई यसरी गर्ने भनेर। अथवा तपाईँहरूले कुनै आफ्नो ठाउँमा त्यस्तो कार्यक्रम राख्नुहोस्, हामी आउँछौँ, हामीले सिकाइदिन्छौँ र कसरी प्रयोग गर्ने, कसरी राख्ने यी कुराहरू पनि हामी सिकाइदिन्छौँ। तर सुरुको माटोमा त ट्राइकोडर्मा निकाल्ने चाहिँ अब अलिकति त्यसलाई अलिक प्रयोगशालामै गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ सकिन्न। त्यो पनि तपाईँहरूको ठाउँमा, आफ्नो ठाउँमा, आफ्नो भेगमा, आफ्नो कम्युनिटी, तपाईँहरूको जुन समुदाय छ त्यो समुदायमा तपाईँले सानो एउटा ल्याब बनाउन सक्नुहुन्छ। त्यस्तो बनाएको पनि छ, प्रयोगशाला बनाएको पनि छ ठाउँ ठाउँमा। सानो ल्याब बनाउनु भयो भने त्यो ठाउँमा तपाईँले आफैले पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा एकचोटि अब सिक्नु पर्यो। त्यो सिकाउनको लागि हामी तयार छौँ। हामी मात्र होइन, अरू थुप्रै अरू पनि छन्, उहाँहरूले सिकाउनुहुन्छ। त्यसरी हामी अगाडि बढ्न सक्छौँ।
सानोतिनो ल्याब, सरी, सानोतिनो ल्याब त कम्युनिटी बेस्डमा चाहिँ बनाउन सकिन्छ अहिले तपाईँले भन्नुभएको जस्तै। त्यो सबैजना मिलेर गऱ्यो भने त्यो आइसोलेसनको लागि त्यो चाहिँ गर्न सकिन्छ होला।
यसमा चाहिँ अब हाम्रो सामूहिक पहल चाहिने रहेछ भन्ने कुरामा पनि बुझ्नमा आयो। जस्तै अर्को यो अलिकति यो अन्तिम प्रश्न पनि हुनसक्छ, यो हामीले कतिपय यो कृषिमा गरिने कुराहरू चाहिँ अनुसन्धानमा सीमित हुने, हामीले थेसिस निकाल्यौँ, इफिकेसी हुन्छ भनेर निकाल्यो, फाइन्डिङ भयो, अनि त्यसपछि चाहिँ यो फार्मर्सको फिल्डमा नजाने, त्यसलाई नै एउटा यो अहिलेसम्म जति पनि अनुसन्धान भएको कुराहरू चाहिँ फार्मर्सहरूले पनि सिकुन् भन्ने उद्देश्यले चाहिँ यो प्रोग्रामको एउटा उद्देश्य पनि हो। जस्तै एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ यो रामपुरमा कतिपय यो थेसिस लेखिएको रहेछ।
हजुर
यो मैले मङ्गलपुरमा बस्ने बेलामा चाहिँ याद गरेँ, रामपुरमा मैले एउटा थेसिस पढ्ने बेलामा चाहिँ भेटनेरीमा चाहिँ यो गाई भैँसी ब्याइसकेपछि चाहिँ लेग्युम्स खुवाउँदाखेरि चाहिँ दुध बढ्छ भनेर चाहिँ त्यहाँ रिजल्ट मजाले निकालिएको रहेछ।
हजुर।
तर यो त्यही नजिकै मङ्गलपुरमा चाहिँ तपाईँको यो गाई भैँसी ब्याइसकेपछि चाहिँ यो लेग्युम्सहरू खुवायो भने चाहिँ रगत फर्किन्छ भनेर नखुवाउने चलन रहेछ। जस्तो त्यो हाम्रो एक्सटेन्सनको चाहिँ कति टाढासम्म पुग्छ भन्ने कुरा पनि एउटा भयो। जस्तै यो अब ट्राइकोडर्मा पनि एउटा नेपालमा पोटेन्सियल बायोपेस्टिसाइड रूपमा भएको हुनाले यसलाई चाहिँ यो अन्तिम प्रश्न पनि हो, यसलाई अझै विस्तार गर्न फार्मर्सहरूलाई बुझाउनको लागि चाहिँ कस्तो पहलहरू गरिनुपर्छ होला?
अब यसमा अब तपाईँ आफैले यसको एन्सर पनि दिइसक्नु भएको छ है। अब हामी रिसर्च गर्छौँ, तर त्यो रिसर्च जुन नतिजा हो त्यो चाहिँ अब किसान कहाँ पुगिरहेको छैन। अब त्यो नपुग्नुको कारण के हो? पहिलो कुरा त ती कारणहरू हामीले जान्नुपर्ने हुन्छ। एउटा मैले अहिले भने एउटा उदाहरणको रूपमा हाम्रो किसानहरूले हामीले बनाएको ट्राइकोडर्माहरू त्यो भुसमा बनाएको हुन्छ अथवा तपाईँको कोदोको दानामा बनाएको हुन्छ, ती ट्राइकोडर्मालाई उहाँहरूले विश्वास गर्नुहुन्न, तर त्यो नै सबैभन्दा प्रभावकारी हुन्छ। किनकि ट्राइकोडर्मा भनेको जीवित वस्तु हो। त्यो जीवित वस्तुलाई टाल्कम पाउडरमा मिसाएर महिनौ तपाईँको कुनै कुनै ठाउँमा भण्डारण गरेर अनि त्यो टाल्कम पाउडरलाई हामीले खेतबारीमा प्रयोग गर्दाखेरि त्यसमा भएको ट्राइकोडर्मा कति बाँचेका हुन्छन्, कति प्रभावकारी हुन्छन्, ती कुराहरूको अध्ययन छैन है। हामीले बजारमा पाइने ट्राइकोडर्मा यसमा यति छ, यसलाई यसरी प्रयोग गर्नुहोस् भनेको आधारमा, त्यो प्याकेटमा लेखेको आधारमा हामीले प्रयोग गर्छौँ है। अब अर्को कुरा के छ भनेदेखि त अब अहिलेको अवस्थामा अब सरकारको नीति पनि तपाईँको राम्रो छ अहिले, किनकि प्राङ्गारिक मलमा बढी जोड दिने अनि जैविक विषादीमा बढी जोड दिने। अब यस्तो अवस्थामा अब त्यही अनुसारले सरकारले पनि नीतिहरू कार्यक्रमहरू ल्याइरहेछन्, तर कता कता यसमा सामञ्जस्यता आइरहेको छैन। त्यही कारणले पनि अब हामी एउटा सानो एउटा हामीले जानेको कुरा किन नसिकाउने, हामीले जानेको कुरालाई किन अगाडि नल्याउने भनेर हामीले यो एनपिडिएले एउटा ट्राइकोडर्मा हाउस भनेर है, ट्राइकोडर्मा घर भनेर हामीले एउटा कार्यक्रम ल्याएका छौँ। हाम्रो उद्देश्य के छ भने अब गभर्मेन्टको नीति अनुसार के छ भने अहिले हामीले ट्राइकोडर्मा बेच्न पाउँदैन, बेचेका पनि छैनौँ। त्यही ट्राइकोडर्मा बेच्नको लागि तपाईँले अब त्यो अनुसारको रजिस्ट्रेसन गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, त्यसपछि नै हामीले बेच्न पायौँ। तर त्यसो गर्न पाउँदैन हामीले त्यो गरेका छैनौँ। हामीले के गरिरहेका छौँ त भन्दा हामीले किसानलाई हामीले एउटा के अरे सर्भिसलाई के भन्छ, सेवा दिइरहेछौँ। कुनै किसानले हामीलाई त्यहाँको माटो पठाइदिनुहुन्छ र त्यो माटोबाट हामीले ट्राइकोडर्मा झिक्छौँ र त्यो ट्राइकोडर्मालाई हामीले कति प्रभावकारी छ भनेर हामीले त्यसको मूल्याङ्कन गर्छौँ। ल है, यो ट्राइकोडर्मा तपाईँको राम्रो छ भनेर उहाँलाई हामी दिन्छौँ र अनि उहाँहरूले त्यसलाई ल मलाई चाहिँ यति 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 किलो बनाइदिनु पर्यो भन्छ, अनि त्यो बनाइदिन्छौँ हामीले। त्यसको त पैसा लाग्छ होइन, र हुन त त्यो जुन ट्राइकोडर्मा झिक्नलाई पनि पैसा लाग्छ। ट्राइकोडर्मा झिक्नलाई पैसा लाए पनि अब सङ्घ संस्थाहरू मार्फत आयो भने हामी अलिकति पैसा बढी लिन्छौँ, किनकि हाम्रो पनि यहाँ के भन्छ कार्यक्रम के अरे हाम्रो ल्याब चलाउनु पर्छ। किसान मार्फत आएपछि एकदम थोरै पैसा लिन्छौँ, किसानहरू आउनुभयो भने है। यसरी हामीले चाहिँ अहिले ठाउँ ठाउँमा गरिरहेछौँ। एकदम यो चाहिँ अहिले नमुनाको हिसाबले मात्र भइरहेछ, व्यापारिक हिसाबले हामीले गरिरहेछौँ त सेवाको हिसाबले हामीले जुम्लामा पठायौँ,
पहिला
हामीले कैलाली पठायौँ, हामीले लमजुङ पठायौँ, हामीले यता के अरे इलाम पाँचथर पठायौँ विभिन्न उसमा। र केहीले चाहिँ ल यसपालि हामीले पोहोर साल गरेको राम्रो भयो, यसपालि पनि चाहियो भनेर उहाँले फेरि माग्नुभयो, खास गरेर लमजुङबाट कैलालीबाट। यसरी हामीले गरिरहेछौँ। त्यस कारणले अब यो चाहिँ अलिकति कसरी किसान कहाँ पुर्याउने भन्ने कुरा चाहिँ अब यहाँ कहाँनिर यो हर्डल छ है, यो कुराको पहिचान गरेर त्यो अनुसार चाहिँ जानुपर्ने हुन्छ। अब हामी एक्ला एक्लैले मात्र गर्दाखेरि नहुने रहेछ।
म एउटा भनौँ है। हेलो।
हुन्छ।
अब यसमा किसानले चाहिँ जुन चाहिँ रेगुलर रूपमा जुन युज नगरेको एउटा कारण के हुनसक्छ भने जुन रासायनिक विषादी प्रयोग गर्दाखेरि जुन डाइरेक्ट कन्ट्रोल देखिन्छ नि त, इफिक्यासी जुन देखिन्छ नि, र यो जुन हाम्रो यो जैविक विषादी ट्राइकोडर्माको प्रयोगले चाहिँ अब उसलाई त्यहाँ त्यो ठाउँमा गएर उसले आफ्नो अड्डा जमाउनु पर्यो, वृद्धि हुनु पर्यो, यसको एक्सन चाहिँ स्लो देखिन्छ। यसले गर्दाखेरि चाहिँ किसानहरू चाहिँ बढी चाहिँ रासायनिक विषादीतिर चाहिँ एट्र्याक्ट भएको एउटा कारण त्यो पनि हो, यसको स्लो एक्सन हुने भएको हुनाले। र फेरि के छ भने यो चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्टमा चाहिँ को रूपमा अहिलेलाई चाहिँ त्यो पनि एउटा अप्सन चाहिँ हुनसक्छ। अनि अरू?
हजुर, फेसबुकमा सोध्नु भएको रहेछ, ट्राइकोडर्मा लिक्विड मिडियममा इनोकुलेट गरेपछि कति समयमा रेडी टु युज हुन्छ खेतमा, अनि how long can we store, and lastly how is the order of final trichoderma inoculated liquid culture भनेर सोध्नु भएको छ विमल खेमजीले। यसमा चाहिँ उहाँको अर्को प्रश्न भनेको चाहिँ डाइल्युसन रेट अफ ट्राइकोडर्मा यो liquid culture to spray in paddy field, यदि धान खेतमा छर्नु पर्यो भने चाहिँ डाइल्युसन रेट कति हुन्छ ट्राइकोडर्माको लिक्विड कल्चरको भनेर पनि सोध्नु भएको रहेछ। अलिकति प्राविधिक प्रश्न रहेछ।
अब यसमा त्यो लिक्विड कल्चरको मतलब लिक्विड फर्ममा पाउने, मार्केटमा पाउने कुरा भयो होइन, त्यो त अब त्यो लेबलमा चाहिँ मेन्सन गरेको हुन्छ उनीहरूले, लेबल अनुसारको होइन। हामीले चाहिँ साँच्चै भन्ने हो भने लिक्विड प्रोडक्सनमा चाहिँ हामीले गरेको चाहिँ छैन, होइन त मान्जी? के छ तपाईँको विचार यसमा?
यसमा होइन, अब आजकल तपाईँको लिक्विड फर्ममा पनि बेचिरहेको छ है,
छ।
बेचिरहेको छ। अब त्यो लिक्विड फर्ममा अब मैले यसै भन्न त यो कम्पनीको भन्नु हुँदैन है। अब त्यो लिक्विड फर्ममा बेचिराखेको ट्राइकोडर्मालाई हामीले हाम्रो ल्याबमा ल्याएर त्यहाँ ट्राइकोडर्मा निकाल्न खोज्दा कतिपयमा, सबैमा होइन है, कतिपयमा तपाईँको अरू के के आउँछन्, किनकि त्यो कन्टामिनेसन भन्छ नि, अथवा त्यसमा तपाईँको अरू जीवाणुहरूको मिश्रण भइसकेको हुन्छ। त्यो ट्राइकोडर्मा मात्र हुँदैन, त्यहाँ अरू पनि बनिसकेका हुन्छ। त्यस कारणले त्यो ट्राइकोडर्मा जुन लिक्विड फर्ममा बनाउँदाखेरि जति शुद्धतामा बनाउनु पर्ने हो त्यो शुद्धतामा नबनाएको हुँदा त्यो ट्राइकोडर्माले पछि गएर तपाईँको काम गर्दैन, किनकि त्यसमा अरू थुप्रै अरू अरू जीवाणुहरू आइसकेका हुन्छ, खास गरेर ब्याक्टेरिया। अहिले म्याडमले त्यहाँ प्रस्तुत गर्दा पनि भन्नुभएको थियो, कुनै ब्यासिलस ब्याक्टेरिया भयो, स्युडोमोनास ब्याक्टेरिया भयो, त्योसँग त्यो ट्राइकोडर्मा नमिल्न सक्छ, किनकि ब्याक्टेरियाले सामान्यतया ब्याक्टेरियाले ट्राइकोडर्मालाई तपाईँको बिगारिदिन्छ है, उसलाई बढ्न दिँदैन।
यदि त्यो लिक्विड मिडियामा, लिक्विड मिडिया भन्ने बित्तिकै तपाईँको त्यहाँ ब्याक्टेरियाको सङ्क्रमण हुन सक्ने सम्भावना बढीभन्दा बढी हुन्छ,
धेरै हुन्छ।
ब्याक्टेरियाको सङ्क्रमण बढीभन्दा बढी हुन्छ। त्यस्तो अवस्थामा लिक्विड मिडियामा चाहिँ मैले नचाहेको कारण चाहिँ त्यो हो। लिक्विड मिडियामा चाहिँ तपाईँको ब्याक्टेरियाको सङ्क्रमण बढी हुन्छ। ब्याक्टेरियाको सङ्क्रमण बढी हुने भए हुनाले त्यो धेरै समयसम्म त्यसलाई हामीले भण्डारण गरेर राख्यो भने त्यसले काम गर्दैन। अब जहाँसम्म तपाईँको कति कति डाइल्युसन गर्ने अथवा कति मिलाउने, पानीसँग कति पत्ल्याउने भन्ने कुरा हो, त्यो तपाईँको त्यो प्रडक्टमा अथवा त्यो जुन बनेको छ, जुन लिक्विड हो या चाहे त्यो लिक्विड होस् या चाहे त्यो ठोस होस्, टाल्कम पाउडरमा भएको होस् अथवा तपाईँको त्यो कुनै हाम्रो के अरे भुसमा भएको होस्, त्यसमा कति ट्राइकोडर्मा छ त्यसमा भर पर्छ, त्यसमा भर पर्ने कुरा भयो है। अब कुनैमा तपाईँको अहिले उहाँले भन्नुभएको थियो 10 to power 9, 10 to power 8 होइन, कुनैमा 10 लाख हुन्छ, कुनैमा 1 करोड पनि हुन्छ। त्यसको सङ्ख्या होइन। त्यसमा हामीले नाप्ने त के भन्दाखेरि 1 करोड प्रति मिलिलिटर पानीमा भन्ने हुन्छ। यदि त्यसमा 1 करोड नै छ भनेदेखि र अर्को चाहिँ त्यसमा अर्कोमा तपाईँको 10 लाख मात्र छ भने पक्कै पनि 1 करोडवालामा तपाईँको कम डाइल्युसन भए पुग्यो, कम पत्ल्याए पुग्यो होइन, बढी पत्ल्याए भयो होइन। एक लिटरमा राख्ने ठाउँमा तपाईँ 10 लिटरमा राख्न सक्नुभयो, त्यो कुरा हुन्छ। त्यस कारणले त्यो अहिले यति नै भन्न सकिन्न। हामीले प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई परीक्षण गरेर त्यसमा कति छ त त्यो पक्का गरेपछि मात्रै अनि हामीले ल यसलाई यति यति सम्म पत्ल्याउनुहोस् भन्न सकिन्छ, नत्र अब त्यो भन्न सकिन्न है। त्यसमा हामीले गर्नुपर्ने कुरा के त भन्दाखेरि जसले त्यो बनाएको हो त्यसमा तपाईँको लेखेको लेभलमा यतिसम्म पत्ल्याउनुहोस् भनेर लेखेको हुन्छ, त्यसलाई नै हामीले फलो गर्छ, त्यसलाई नै हामीले मान्नुपर्ने हुन्छ है। अब मैले तपाईँको एउटा साधारण यो हाम्रो किसानहरूलाई काम लाग्ने एउटा सानो सुझाव के दिन चाहन्छु भने यो जुन हामी टाल्कम पाउडरमा आउने जुन यो के अरे के भन्छ त्यो
प्रडक्ट।
ट्राइकोडर्माको प्रयोग गर्दाखेरि त्यसलाई सिधै त्यसै प्रयोग नगरौँ, किनकि त्यसमा धेरै थोरै मात्र ट्राइकोडर्मा हुनसक्छ है। त्यसलाई चाहिँ तपाईँको कुनै अरू माध्यममा हामीले त्यसलाई मल्टिप्लाई अथवा त्यसलाई वृद्धि गरौँ। जस्तो कि अहिले म्याडमले पनि भन्नुभएको थियो, 100 केजी राम्रो पाकेको कम्पोस्टमा 1 केजी त्यस्तो टाल्कम पाउडरमा मिसाएको ट्राइकोडर्मा राखेर त्यसलाई राम्रो मिसाएर त्यसलाई 8-10 दिन त्यसलाई छोप्नु। जाडो महिना हो भने त अलिक बढी छोप्नुपर्ने हुन्छ, अलिक न्यानो ठाउँमा राख्नुपर्ने हुन्छ। गर्मी महिनामा हो भने 8-10 दिन राख्यो भने मजाले त्यो फैलिन्छ त्यो कम्पोस्टमा। त्यो कम्पोस्ट हामीले प्रयोग गऱ्यौँ भने त्यो ट्राइकोडर्मा राम्रो प्रयोग हुन्छ। अब सिधै तपाईँको त्यो टाल्कम पाउडरलाई 10 उसले लेखा हुन्छ कि त्यहाँ टाल्कम पाउडरमा राखेको त्यो ट्राइकोडर्मा हुन्छ, त्यसलाई 10 ग्राम 1 लिटर पानीमा मिलाएर त्यसलाई छर्नुहोस् भन्यो, त्यसमा चाहिँ मेरो चाहिँ विश्वास त्यतिको भन्न त हुँदैन होला। त्यसलाई हामीले वृद्धि गर्नुपर्छ, किनकि त्यो जीवित वस्तु हो। ट्राइकोडर्मा भनेको जीवित वस्तु भएको हुनाले त्यसलाई वृद्धि गरेर हामीले प्रयोग गरौँ, त्यो गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ।
अनि त्यो पनि छ कि यो जुन मार्केट प्रडक्टमा चाहिँ एक दुईचोटि हामीले टेस्ट गर्दाखेरि, अहिले त होइन, पहिला टेस्ट गर्दाखेरि जुन चाहिँ सिएफयु यति छ भनेर चाहिँ जुन मेन्सन गरेको थियो लेभलमा, तर त्यति सिएफयु नभएको पनि पाइएको छ हाम्रो टेस्टिङमा चाहिँ।
त्यो म्याडमले भनेको सिएफयु भनेर चाहिँ त्यसमा त्यो ट्राइकोडर्माको बीजाणु
त्यो स्पोर्स बीजाणु।
बीजाणु अब
अब त्यो भयो भने त त्यसले फिल्डमा चाहिँ त्यति राम्रो एफिकेसी दिँदैन त्यसले, त्यो चाहिँ विचार गर्नुपर्छ।
हुन्छ तिमिला म्याम, मानन्धर सर, हामीले लगभग 1 घन्टा 15 मिनटमै यो लामो बसाइ हामीले लगभग फेसबुकमा 400 जनाले र यता 20 जनाले लाइभ नै आउनुभयो। उहाँहरूको सबैको प्रश्न त हामीले अहिले समावेश गर्न सकिँदैन होला। यदि तपाईँहरूको त्यस्तो केही प्रश्नहरू अहिले यहाँ राख्न छुट्यो भने सुपर कृषक एपको कृषक सञ्जालमा गएर पनि तपाईँले आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। यदि हामीले त्यो क्वेरी सल्भ गर्न सकेन भने अभियसली म तिमिला म्याम अथवा मानन्धर सरसँग चाहिँ रिच आउट गर्छु। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
एकदम एकदम।
छोटो अवधिमा नै हामीले आज यो ट्राइकोडर्मा कतिको बुझाउन सफल भयो, सायद स्लाइड चाहिँ विस्तृत नै थियो, म एकदम बुझ्ने। तपाईँहरूले चाहिँ यदि केही पार्टहरू मिस गर्नुभयो भने यसको भिडियो पनि रेकर्ड गरिएको छ, हामी भोलि पर्सि नै यो चाहिँ सुपर कृषक एपमा नै तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। व्यक्त गरेँ। पछि पछि पनि हामी एनपिडिएसँग समन्वय गरेर केही काम गर्न सकिन्छ कि भनेर म एकचोटि एनपिडिए भिजिट गर्ने बाचा चाहिँ आज यो महत्त्वपूर्ण लागि कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण कृषकहरू जसले हामीलाई फेसबुक मार्फत हेर्नुभयो, प्रत्यक्ष रूपमा यहाँ जोडिनु भयो र पछि चाहिँ हामीलाई सुपर कृषक एप मार्फत हेर्नुहुनेछ, सम्पूर्णप्रति पनि कृतज्ञता व्यक्त गर्दै आगामी अर्को बाई विकली सेसनमा चाहिँ अर्को विषय लिएर आउने बाचा चाहिँ बिदा हुन्छ। हस्त, नमस्ते।